तर चार्जिङ स्टेसन भनेको चाहिँ कहाँ कहाँ जस्तो खोलिसक्यो कि नेपालमा होइन, हुँदैन इभी, हुँदैन इभी भनेर कति सुनिन्थ्यो हामीले। भइरहेछ त, यत्रो मान्छेहरूले चलाइराख्नु भएको छ। It's like dream come true moment for me. Oh, wow. Wow. This is just amazing. No words. हामी स्विजरल्यान्डमा आएको जस्तो छ। के हो बाबु घोडाको नाम? मुस्ताङ। यो चाहिँ एउटा ड्रिम डेस्टिनेसन नै हो। यदि तपाईँहरू मोटरसाइकल चलाउनुहुन्छ अथवा तपाईँहरू कार चलाउनुहुन्छ, तपाईँहरूलाई ड्राइभ गर्न मन लाग्छ अथवा राइड गर्न मन लाग्छ भनेर हामी यो इभी लिएर मुस्ताङ नै आइसक्यो। मेरो पछाडि तपाईँहरूले मुक्तिनाथ देख्न सक्नुहुन्छ, मुक्तिनाथ टेम्पल त्यहीँ नै छ। अनि यस्तो विन्टरमा आएको छ हामी, स्नोफल रिसेन्टली भएको भएर पुरै सेतामै देखिराख्नु भएको छ ब्याकग्राउन्डमा। मेरो फर्स्ट एक्सपिरियन्स हो, मैले अहिलेसम्म विन्टरमा आएको थिइनँ। 400 किलोमिटर ड्राइभ गरेर एकै दिनमा आइसकेको छु। सेकेन्ड डेमा चाहिँ हामी आयौँ भनौँ न। फर्स्ट डेमा हामी 370 किलोमिटर जस्तो राइड गरेर चाहिँ आएको थियौँ। हामी मार्फामा बसेर यहाँ आएको छौँ। अनि यो जर्नी कस्तो भयो, के भयो, अनि मेन भनेको अहिले मलाई इभी लिएर आउनुमा चाहिँ के हो भने म मोटरसाइकलमा पनि आउन सक्थेँ। मलाई चाहिँ विन्टरमा एकदमै ड्राइभ गर्नु मन थियो कि यस्तो खालि ल्यान्डस्केपमा कस्तो देखिँदो रहेछ। हामीले त्यो लेह, लद्दाख, स्विजरल्यान्ड, युरोपतिर देखेर आउँछौँ नि, नेपाल पनि यति राम्रो छ है भनेर सबैजनाले देखाउँ भनेर, अनि how capable EV is भनेर पनि मलाई एकदमै पहिलादेखि नै देखाउन मन लाग्थ्यो। त्यही भएर पनि आज हामी BYD Atto 3मा यहाँसम्म आएको छौँ। सो एडभेन्चरस, एकदमै रमाइलो भयो। तपाईँहरूले भिडियोमा के कस्तो भयो भनेर चाहिँ अब देख्नुहुन्छ है त। Bye bye. Like I told you, अहिले बिहानको ठ्याक्कै 4:37 भएको छ। हामी अब यहाँबाट निस्किन लाग्छौँ घरबाट। अनि ब्याट्री चाहिँ हामी ठ्याक्कै 100% नै बनाएर निस्किरहेको छौँ। रेन्ज 420 किलोमिटर छ, स्पोर्ट मोड नै जान्छ, रिजेन चाहिँ हाई नै छ, ओह्रालो ओह्रालो नै हो। अनि यहाँबाट डिस्टेन्स चाहिँ अराउन्ड 350देखि 70 किलोमिटर जस्तो पर्छ होइन एक्ज्याक्टली चाहिँ। अब म तपाईँहरूलाई यो ट्रिप कस्तो हुन्छ, के हुन्छ भनेर सबै डिटेलमा देखाउँछु। अनि आज चाहिँ हामी, मैले फर्स्टमा जुन भनेँ नि, रेन्ज भन्दा पनि let's drive it normal way कि अब, किनकि इभी आर नर्मल जस्तो भइसक्यो नि त, त्यही भएर पनि अब चाहिँ जाउँ है त। हामी चाहिँ सीतापाइला हुँदै आइरहेको थियो। अनि ठ्याक्कै अहिले 5:45 भयो टाइम चाहिँ, ब्याट्री 96 पर्सेन्टेजमा छ। हामी ढाकेनिर ठ्याक्कै जोड्यो अहिले होइन। ब्याट्री 96%, पास्ट 50 किलोमिटरमा कन्जम्सन चाहिँ 2.5 kilowatt hour per 100 kilometer, range अझै हामीलाई 404 किलोमिटर भनेर देखाइरहेको छ। 37 किलोमिटर आइसक्यो हामी। अब यहाँबाट अगाडि अगाडि जाउँ, अझै अँधेरो अँधेरो नै छ। अब चाहिँ हामी पृथ्वी हाइवेमा ठ्याक्कै जोडिँदैछौँ। अब यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ होइन। अनि नागढुङ्गातिरबाट आउँदा पनि हुन्छ है तपाईँहरू यदि आउने भनेर सोच्नु भएको छ भने चाहिँ, किनकि बाटो चाहिँ मच बेटर अहिले पहिलाको भन्दा। तर यता चाहिँ कम गाडी चल्ने भएर हामी चाहिँ यतैबाट प्रिफर गरेँ योपालि आउनलाई चाहिँ। अनि हामीलाई छिटो पनि हुन्छ कि यताबाट आउनलाई। अनि हामीले एसी चाहिँ अल टाइम अन नै राख्छौँ होला मोस्टली, हामीले धेरै जस्तो कहिले पनि अफ गर्दैनौँ। हामी ठ्याक्कै यो गल्छीबाट अलिक अगाडि आयौँ। अनि अलमोस्ट हामी 65 किलोमिटर जस्तो आइसक्यो। ब्याट्री हाम्रो 9% कन्ज्युम भएको छ, 91% जस्तोमा छ। अनि अहिले मैले भन्न खोजिरहेको कुरा चाहिँ के भने, ठ्याक्कै हामी रेस्ट गर्न बसिरहेको थियौँ यहाँ ट्रिपल क्राउन भन्नेमा। यहाँ पनि होइन चार्जरहरू छ कि, अहिले मैले प्लानै गरेको छैन। हामी मुस्ताङ जाँदैछौँ, अब यस्तो डेस्टिनेसन हो नि त, कहाँ चार्ज गर्ने, के चार्ज गर्ने भनेर गएको छैन। अनि यति कन्भिनियन्ट भइसक्यो नि, तपाईँहरू अझै पनि ल इभीमा रेन्ज एन्जाइटी हुन्छ, चार्ज गर्न गाह्रो हुन्छ भनेर सोचिराख्नु भएको छ भने चाहिँ अहिले हाइवेभरि नै चार्जिङ स्टेसन छ। हामी चाहिँ यहाँ मलिखुबाट अलि अगाडि आयौँ। गल्छीबाट कटिसकेपछि जब गजुरी आउँछ नि, गजुरीतिरदेखि अब यतातिर चाहिँ पुरै बाटो हुन्छ नि, अब पिच नै भत्काएर यस्तो नराम्रो भएर रहेछ नि। योभन्दा बेटर बाटो त म तपाईँहरूलाई मुस्ताङतिर जाँदाखेरि देखाउँछु कि यस्तो राम्रो बाटो भइसक्यो त्यतातिर। अब यहाँ चाहिँ त्यति राम्रो छैन। हामी ब्याट्री अहिले 85% रिमेनिङ छ, 15% सक्यो। किन पनि सक्यो भने अलिकति हामी फास्ट फास्ट नै गइरहेको छौँ। कन्जम्सन अहिले हाई नै छ, 15.7 kilowatt hour per 100 kilometer छ। नत्र अरू टाइममा हामी बिस्तारै आउँदाखेरि चाहिँ त्यही 10, 11, 12 त्यस्तो भइरहेको हुन्छ कि। हामी हिँडेको ठ्याक्कै 3.5 घन्टा भयो।
हामी 116 किलोमिटर आयौँ, ब्याट्री 73 पर्सेन्टेजमा छ। अनि ठ्याक्कै हामी मुगलिन आइपुग्यो है। अब यहाँबाट पोखरा 92 किलोमिटर हो, जम्मा 1.5 घन्टा जस्तोमा पुगिन्छ। अनि कन्जम्सन चाहिँ एकदमै हाई छ, 18.3 kilowatt hour per 100 kilometer छ, तपाईँहरूले थाहा पाइसक्नुभयो। अनि अलिकति हामी फास्ट फास्ट आइरहेको छौँ किनकि टाइमको चाहिँ हो कि आज मलाई रेन्ज भन्दा पनि अनि how convenient इभी पनि कतिको कन्भिनियन्ट हुन्छ भनेर पनि हेरौँ हामी। अब त्यस्तो खाले डेस्टिनेसन जाँदाखेरि पनि, मुस्ताङतिर जाँदाखेरि पनि अहिले कतिको इजी छ ट्राभल गर्नलाई। अनि अर्को भनेको चाहिँ मैले के पनि हेर्नु खोजिरहेको छु भने कोल्ड वेदरमा चाहिँ how BMS works, battery हिटिङहरू कस्तो हुँदो रहेछ होइन, अनि रेन्ज कस्तो हुँदो रहेछ भनेर चाहिँ हामी मुस्ताङमा पनि त्यो ट्राई गरौँ न। अनि ओभरअल म तपाईँलाई रेन्ज त भनिहाल्छु, प्लस हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ भनेर पनि हेरौँ। हामी ठ्याक्कै आबु खैरेनी कट्यो। अब पृथ्वी हाइवेको पोखरा जाने बाटोमा चाहिँ यो 4 लेनवाला बाटो स्टार्ट भइसक्यो। अनि यहाँ चाहिँ एकदमै हुन्छ नि बाटो राम्रो छ, तर अलिकति कसियस चाहिँ चलाउनु पर्छ किनकि लेनहरू चाहिँ यताउताबाट आइदिने अनि यहाँको लोकल्सहरूले चाहिँ लेनै फलो नगर्ने जस्तो गरेर आउँछ। अनि मलाई एउटा तपाईँहरूलाई इभीको बारेमा एउटा एक्स्ट्रा इन्फर्मेसन चाहिँ भनिहाल्छु। जस्तै अहिले रेन्ज किन पनि कम दिइरहेछ भने, जस्तै यदि हामी हाई स्पिडमा चलाउँछौँ भने चाहिँ ब्याट्री कन्जम्सन अहिले हाई भएर आउँछ। किन हुन्छ भने स्पिडले गर्दाखेरि हो कि। तपाईँले वर्ल्डमै हेर्नुहुन्छ भने इलेक्ट्रिक मोटरमा हाई एनर्जी कन्जम्सन हुन्छ, त्यही भएर पनि। तर पेट्रोल इन्जिन तपाईँहरू चलाउनुहुन्छ भने जति तपाईँहरू हाई स्पिडमा जानुहुन्छ नि 100, 120 प्लसमा कस्तो राम्रो माइलेज पाइरहेको हुन्छ हामीले। तर हामीले त्यही स्पिड चाहिँ होल्ड गरेर राख्न सक्नुपर्छ क्या। इभीहरूमा चाहिँ के हुन्छ भने हामीले 100, 120मा होल्ड गऱ्यो भने पनि राम्रो रेन्ज दिँदैन। म तपाईँलाई एउटा देखाउँछु पनि है त कस्तो हुँदो रहेछ यहाँ भनेर। अब तपाईँहरूले यहाँ कतिको स्क्रिनमा देखिरहेको छ होइन, है त 94 किलोवाटसम्म गइरहेको थियो कि 49। किनकि जब मैले अलिकति स्पिडमा लिएर जान खोज्छु नि, एकैचोटि झ्वाट्टै लिएर जान खोजेँ भने चाहिँ अहिले ओह्रालो भएर चाहिँ रिजन भइरहेछ। अहिले मैले 80को लगाइरहेको छु, अहिले मैले 90 लगाएँ। तपाईँले हेर्नुभयो भने यहाँ स्क्रिनमा 44, 4, 33 त्यस्तो छ कि सम्म हेर्न सक्नुहुन्छ। यो स्पिडमा लिएर जानलाई मोटरलाई चाहिँ अलिकति पावर बेसी नै चाहिरहेको हुन्छ, त्यही भएर पनि यसले बढी इलेक्ट्रिसिटी लिएर आउँछ, त्यही भएर ब्याट्री कन्जम्सन चाहिँ हाई नै हुने हो। अनि प्लस हाम्रो एसी पनि चलिरहेछ अहिले, विन्टर भएको भएर पनि 25मा चलिरहेछ, त्यसले गर्दाखेरि पनि अलिकति बेसी कन्ज्युम चाहिँ भइरहेको हुन्छ। 9:17 भयो, हामी चाहिँ ठ्याक्कै कोत्रे आइपुग्नु लाग्यो। अनि यहाँ आएपछि चाहिँ पोखरा आयो आयो जस्तो फिलिङ हुन्छ। आज अब वेदर त्यति क्लियर छैन, तर त्यो मसरुम टाइपको देख्ने त्यो पहाड चाहिँ देख्न थाल्छ क्या। अनि यो चाहिँ अहिले बाटो चाहिँ राम्रो भएको छ, त्यही भएर नै हामी छिटो आइपुग्यौँ। मुगलिनबाट खासै त्यस्तो धेरै टाइम पनि लागेन। अनि ब्याट्री चाहिँ धेरै नै धेरै नै कन्ज्युम भएको छ। अनि यहाँ चाहिँ हामीले होइन अघि स्वर्णिम प्रसाईलाई भेटेको छौँ, नेपाल ड्राइभ्सको भिडियो थियो। And here is the man. के छ?
कति बजी निस्केको?
म त होइन होला भने मैले कल गर्न लागेको थिएँ, है यो अरू नै मान्छे होला।
म त्यहाँ चार्ज गरेर होला देखाएको थिएँ क्या तिमीलाई।
अनि कल गर्नुपर्छ नि।
अब गयो होइन, म भेटाउँछु यो मान्छेलाई भइसक्यो।
मैले डल्फिन भइदिएको चाहिँ उ गर्थेँ। फाइनली हामी पोखराको पृथ्वी चोक नै आइसक्यौँ। अनि 9:48 भयो ठ्याक्कै। हामी हिँडेको 5 आवर्स अलिकति बेसी भनौँ 10 मिनट्स जस्तो भयो जुन त्यो हामी पृथ्वी चोकबाट। अब चाहिँ हामी ठ्याक्कै लेक साइडतिर जाँदैछौँ। अब हामी यहाँ खाना खान्छौँ थकाली, अनि त्यसपछि मात्रै हामी अगाडितिर जान्छौँ। अनि चार्ज पनि गर्नुपर्ने छ, सकेसम्म यहीँ फुल चार्ज गरेर जाउँ जस्ता कुस्मामा गर्नुभन्दा पनि। अनि पछि हामी बरु माथि टपअप गर्ने त्यस्तो गर्न सकिन्छ होइन। हामी 147 मात्रै जानु छ अब। अनि 2 बजे पुग्छ, 2 बजे र 9 मिनटमा पुग्छ भनिरहेको छ। गुगल म्यापलाई नै बिट गरिरहेको छ खास। आज हामीले 4 आवर्स मात्रै लाग्छ होइन, 4 आवर्स 17 मिनट देखाएर छ। यहाँ बस्दाखेरि 1 आवर जस्तो चाहिँ एक्स्ट्रा लाग्ला। 3 बजे भनेर देखिन्छ कि अहिले पछि चाहिँ। 208 किलोमिटर आयो, ब्याट्री 33% रिमेनिङ छ। हामीलाई 67% चाहिँ लाग्यो। पास्ट 50 किलोमिटरको कन्जम्सनै हेरेर थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले।
यस्तो ओह्रालो जस्तो बाटो नि हुन त 21.2 kilowatt hour per 100 kilometer जस्तो युजेस भयो। अनि मोस्टली हामीले खाने भनेको चाहिँ यहाँ मोनालिसा भन्ने छ। मोनालिसामा चाहिँ मिठो हाम्रो टेस्टको लागि चाहिँ वान अफ the best नै हो जस्तो लाग्छ पोखरामा। अहिले चाहिँ ठ्याक्कै हामी यो फेवा लेककै साइडमा छ, जुन अघि हामी ड्याम साइडमा खाना खायौँ त्यसको साइडमा। अब यहाँ चाहिँ मलाई एउटा भन्न मन लाग्यो कि कस्तो फोहोर हो कि यो चाहिँ भएन यार। पोखरा हामी खास कति राम्रो छ कति सफा छ भनेर भनेर हुन्छौँ नि, यस्तो पोल्युसनले गर्दाखेरि नै हो कि क्लाइमेट चेन्ज यस्तो हुने। अब हिमाल त्यति खासै देखिएको छैन आज। एनिवे अब चाहिँ हामी अगाडि जान्छौँ। फर्स्ट भनेको चाहिँ चार्ज गर्नु छ। अनि यहाँ पार्क चाहिँ राम्रो बनाएको रहेछ अहिले। अब चाहिँ यहाँबाट हामी जाँदैछौँ। हामी चाहिँ पोखरामै चार्ज गर्न आएको छौँ, 29% भएछ। अनि यहाँ चाहिँ 80 किलोवाटको चार्जर रहेछ, दुइटा दुइटा गर्दाखेरि चाहिँ 40 40 हुँदो रहेछ। यो चाहिँ ई भेन्चर भन्ने हो। म लोकेसन चाहिँ गुगल म्यापमा राखिदिन्छु। मलाई रिस्क लिन मन लागेन कि किनकि पर्वतमा गर्न मिल्छ कुस्मामा होइन, तर त्यहाँ चाहिँ प्याक भयो भने फेरि के गर्ने भने जस्तो लाग्यो। त्यही भएर यहाँ हेरौँ कति पर्सेन्टसम्म गर्न सकिन्छ होइन। यो गाडीको ठ्याक्कै 95% भएर रहेछ। अघि मैले जुन भनेको थिएँ नि अर्को भेहिकल चार्ज भइरहेछ भनेर, यो चाहिँ अब स्प्लिट हुने हो कि पावर चाहिँ ठ्याक्कै भेहिकलको चाहिँ यहाँ चार्ज छुट्याएर जानुभयो। अब हेर्नु है पावर 78.9 देखाए। अब टाइम चाहिँ त्यस्तो धेरै घटाएको छैन, 56 मिनट्स भनेर देखाएर छ। अनि खास के हुन्छ भने 86-87%सम्म चाहिँ हाईमै गरेर हुन्छ, त्यसपछि चाहिँ अलि लो लो हुन थाल्छ। त्यही भएर हामी हेरौँ कति पर्सेन्ट गर्ने भनेर म एस्टिमेट गर्छु। हामीले चार्ज गरेको चाहिँ अलमोस्ट 45 मिनट्स जस्तो भयो। 45 मिनट्समा चाहिँ हामीले कति गरेको चाहिँ यहाँ ठ्याक्कै हेर्न मिल्छ क्या, 92% भएछ। 33.57 किलोवाटमा चाहिँ गरिरहेको छ अझै पनि। 40 किलोवाट our चाहिँ हामीले चार्ज गऱ्यो होइन। अब चाहिँ यहाँबाट छुट्याएर अब माथि हामी रेस्ट पनि गरेर हुन्छ होइन, माथि बेनीमा अथवा उता दानामा गर्न मिल्छ होइन, अथवा जोमसोमै पनि गर्न मिल्छ, त्यतातिर गर्छ। अब धेरै वेट नगरौँ होला, अझै 50 मिनट्स जस्तो लाग्छ 100% नै गर्ने हो भने चाहिँ। अनि कस्ट चाहिँ यसमै देखाउँदो रहेछ कति भयो भनेर,
570।
567.47 भनेर देखाउँदो रहेछ। कसरी हुन्छ यो चाहिँ, किलोवाट आवरको हिसाबले हुन्छ के हुन्छ?
हाम्रो किलोवाटको 14 छ।
14 किलोवाट आवरको 14 छ अरे।
हाम्रो त
ओके ल, हाम्रो चार्ज पनि भयो, 93% भइसक्यो होइन। अब 218 किलोमिटर गएको थियो हामी। म ट्रिप बी चाहिँ रिसेट गर्नु पर्ला जस्तो लाग्यो, ट्रिप बी चाहिँ रिसेट गर्छु ताकि क्यालकुलेट गर्नु पनि सजिलो होस् भन्ने। अब यो चाहिँ झ्याउ हुन्छ कि कति कति भयो भनेर चाहिँ, त्यही पनि म समराइज गर्नु खोज्छु अब बेनीतिर पुगेर अथवा बिच बाटोमा। अब चाहिँ हामी यहाँबाट जान्छौँ, किनकि हामीलाई यहाँबाट जानलाई कति टाइम देखाउँछ भने मार्फा 3:52। अब पोखराबाट हामी बेनीतिर लाग्दाखेरि चाहिँ मलाई हुन्छ नि चार्जिङ एक्सपिरियन्सको चाहिँ म तपाईँलाई भनिहाल्छु। त मैले इभी चढ्न थालेँ कि 2 years and 8 months भयो यही भेहिकलमा। अनि अलमोस्ट यो भेहिकल चाहिँ अब 40,000 किलोमिटर जस्तो कुद्न पनि लागिसक्यो। एउटा चाहिँ कस्तो लाग्छ भने पहिलाको हेरेर चाहिँ अहिले सजिलो हो, चार्जिङ स्टेसन भेट्नलाई सजिलो, त्यो वेटिङ टाइम कम भइरहेछ, पहिलाको जस्तो कुरिराख्नु पर्दैन होइन। तर स्टिल अझै फास्ट चार्जिङ स्टेसन्सहरू चाहिँ छैन है भने जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि एउटा के हुँदो रहेछ, जस्तै हामीले आज ट्रिप जुन प्लान गरेका थियौँ, हामीले चाहिँ के सोचेको थियौँ भने 1 आवर जस्तो फेरि चार्ज गर्न बसिन्छ त्यस्तो भनेर सोचिरहेको थियौँ। अब यहाँ के हुँदो रहेछ भने अलिक बेसी कुदाएर, जस्तै हामी अघि आउँदाखेरि चाहिँ अलिक धेरै कुदाइरहेको थियौँ, 90, 100, 120, 30, 40सम्म पनि पुऱ्याएको थिएँ मैले होइन। तर इभीमा मैले जुन मेन्सन गरेको थिएँ त्यो जति फास्टर स्पिडमा हामी गइरहेको हुन्छौँ त्यति नै अब हुन्छ नि इफिसियन्ट हुँदैन भनौँ न इलेक्ट्रिक मोटर्सहरू। That's how it works, त्यो साइन्स नै हो। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन एस्टिमेसन थियो अलिकति बढ्यो। जस्तै अहिले हामी कुस्मासम्म गएर चार्ज गर्ने भन्ने प्लान थियो, तर यहीँ आउँदाखेरि नै हाम्रो लगभग 15% जस्तो चाहिँ अलिक कम भयो भनौँ न। हामीले एस्टिमेट हामी 50%, 55सम्म आउने भन्ने जस्तो प्लान थियो। अब हामी सायद दानामा अथवा बेनीतिर त्यहाँ नै अहिले चार्जिङ स्टेसन छ कि बाटोमा, त्यतातिर चाहिँ एकछिन रेस्ट पनि हुन्छ, सर्ट ब्रेक जस्तो, अनि ल 15-20 मिनट्स जस्तो चाहिँ चार्ज गर्ने भनेर पनि, ताकि भोलि चाहिँ हामी अरू ठाउँहरू पनि माथि चाहिँ एक्सप्लोर गर्न सकौँ भनेर पनि हो। एटो 3 त अब यसले 90 किलोवाटसम्मको म्याक्सिमम् चार्जिङ सपोर्ट गर्ने मैले देखाइहालेँ तपाईँलाई, 89सम्म गरिरहेको थिएँ होइन। अब यसलाई चाहिँ त्यही 30देखि 80 गर्नु पऱ्यो भने चाहिँ अलमोस्ट 40 मिनट्स पनि लाग्दैन, 35 मिनट्स जस्तोमै गर्न सकिरहेको थियो। अघि पनि हामीले गरेरै देखाएँ होइन।
गरेँ कि हेऱ्यौँ, पहिला पहिला मैले देखाएको थिएँ कति टाइममा गर्दो रहेछ भनेर पनि। तर अहिले आउने भेहिकलहरू चाहिँ कति क्यापेबल छ कि अब 280 किलोवाटसम्मको maximum DC charging speed support गर्ने भेहिकलहरू पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ के लाग्छ भने अब अहिले हामीले 80मा गऱ्यो होइन, 80 किलोवाटको म्याक्सिमम् सपोर्ट गर्थ्यो भनौँ न त्यो चार्जिङ स्टेसनमा। अब नेपालमा 280को कहिले आउला भने जस्तो लाग्ने के। त्यो डेभलप भयो भने चाहिँ जो आइस चलाइराख्नु भएको छ, जसलाई इन्कन्भिनियन्स भने जस्तो लाग्छ नि हामीलाई त, अब हामी फुर्सदमा घुम्ने भने हिँडिरहेको छ भने हामीले त ल वेट गरिरहेछ भने, तर अब चाहिँ त्यो ट्रान्जिसनलाई पनि एकदमै हेल्प गर्छ जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ मैले दुईवटा चेन्ज गरेको छु। एउटा भनेको चाहिँ अघिसम्म बाटो हुँदाखेरि चाहिँ अथवा उकालो हुँदाखेरि चाहिँ मैले रिजेन चाहिँ नर्मलमा राखिरहेको थिएँ कि तपाईँहरूले लोमा राख्न सक्नुहुन्छ तपाईँहरूको भेहिकल हेरेर। अनि यो चाहिँ BYD Atto 3 हो, सुपेरियर भेरिएन्ट हो, 60.48 किलोवाट आवरको ब्याट्री भएको, जुनको क्लेम रेन्ज WLTP अनुसार चाहिँ 420 किलोमिटर छ। अनि मैले रिजेन चाहिँ यसमा हाई र नर्मल भन्ने हुन्छ। अब जस्तै अहिले ओह्रालो गइरहेको छ, मैले अहिले चाहिँ हाई भनेर राखेको छु। अनि ड्राइभिङ मोड पनि मैले चेन्ज गरेँ क्या। मैले अघि स्पोर्टमा राखिरहेको थिएँ किनकि पोखरासम्म चाहिँ अलिकति फास्ट हुन्छ नि, फन टु ड्राइभ स्टाइलमा चलाइरहेको थियो भने अब चाहिँ हामी हल्का हुन्छ नि, त्यति अब हतार भएन किनकि मजाले पुगिन्छ भने यताबाट चाहिँ हामीलाई 4-5 आवर्स जस्तो लाग्ने हो रेस्ट गरेर जाँदाखेरि। त्यही भएर अनि सकेसम्म म्याक्सिमम् रिजेन होस् भनेर चाहिँ मैले हाई रिजेनमा लगाइरहेको छु। नर्मलमा धेरै एक्सलेट नगऱ्यो भने चाहिँ जस राम्रै रिजेन हुनसक्छ। अघि हामी 78मा यो लुम्लेको ओह्रालो झर्न थालेको थियो भने अहिले 79 भइसक्यो। अलमोस्ट नयाँ पुलसम्म जाँदाखेरि 10 किलोमिटर जस्तो छ होला, अब 7-8 किलोमिटर छ होला, जस 1-2% जस्तो चाहिँ रिजेन हुन्छ होला। म तपाईँहरूलाई अर्को केही टेक्निकल फ्याक्टर्सहरू, एस्पेक्ट्सहरू पनि भन्छु इलेक्ट्रिक भेहिकल्समा। जस्तै अघि मैले रिजेन भनेर भने, त्यो भनेको चाहिँ के हो त भनेर कतिजनालाई थाहा हुन पनि सक्छ, कतिजना अहिले नयाँ युजर्सहरू पनि हुन्छ। मैले 2 इयर्स ब्याक जस्तो चाहिँ त्यो कुराहरूमा सबै एक्सप्लेन गरेर हुन्थ्यो कि के हो, किन हुन्छ भनेर। अनि मलाई आज पनि यो ओह्रालो जाँदाखेरि चाहिँ लुम्लेको ओह्रालो त्यतिखेर चाहिँ ल ठ्याक्कै पर्फेक्ट टाइमिङ हुन्छ जस्तो लाग्यो। जस्तै अहिले तपाईँहरूले हेर्नुहुन्छ भने मैले रिजेन चाहिँ हाई राखेको छु होइन। के हुन्छ रिजेनेरेटिभ ब्रेकिङ भनेको चाहिँ के हो भने जस्तै हाम्रो इलेक्ट्रिक मोटर्सलाई त अब एनर्जी चाहिरहेको हुन्छ नि, इलेक्ट्रिसिटी चाहिरहेको हुन्छ जुन चाहिँ ब्याट्रीबाट आउँछ भनौँ। जब ओह्रालो जान्छ त्यतिखेर आइस होस् अथवा इभी होस्, दुइटैलाई खासै एनर्जी नै चाहिँदैन नि त। जस्तै पेट्रोल फ्युलै युज गरेर हुँदैन उसले पनि होइन, किनकि पाङ्ग्रा आफै घुम्न सक्छ नि त मोसन, किनकि त्यतिखेर चाहिँ ग्राभिटीले पनि असर गर्दैन भनौँ न। अनि रिजेनेरेटिभ ब्रेकिङ चाहिँ कस्तो हुन्छ भने काइनेटिक एनर्जीलाई इलेक्ट्रिसिटीमा कन्भर्ट गरेर आउँछ, किनकि मोटरलाई चाहिँ त्यतिखेर केही पनि एनर्जी चाहिरहेको हुँदैन नि। मोटरले जुन काइनेटिक एनर्जी त्यतिखेर जेनेरेट गर्छ, किनकि रिभर्स टाइपको हुन थाल्छ कि यतिखेर। जस्तै अहिले सपोज गर्नु मैले एक्सलेट गरेँ होइन, एक्सलेट गर्दाखेरि चाहिँ यसले एनर्जी लिइरहेछ भने यहाँ पनि देख्नुहुन्छ तपाईँहरूले, जस्तै यहाँ किलोवाट भनेर यहाँ कन्जम्सन देख्छ भने जस्तै म एकचोटि अब एक्सलेटर छोडिदिन्छु है, अब ओह्रालो आयो माइनसमा जान्छ कि हाम्रो भेहिकल एक्ज्याक्टली चार्ज गरिएको जस्तो हुन थाल्छ। त्यो भनेको चाहिँ यसले काइनेटिक एनर्जी प्रड्युस गरेर त्यसलाई चाहिँ इलेक्ट्रिसिटीमा फेरि स्टोर गरिरहेछ ब्याट्रीमा। त्यही भएर पनि जति रिजेन लेभल हाई हुन्छ त्यसले चाहिँ त्यति नै धेरै चार्ज गर्न सक्छ भनेर बुझिन्छ। त्यही भएर पनि ओह्रालोमा चाहिँ हाम्रो एनर्जी झनै स्टोर भएर बस्छ भने उकालो आउँदाखेरि चाहिँ त्यो चाहिँ ग्राभिटी आइसहरूमा नि हुन्छ। आइसमा चाहिँ हामीले त्यति याद नगर्ने भएर अलिकति इफिसियन्ट पनि हुन्छ। जस्तै अहिले हामी 78%मा आइरहेको थियौँ, 79% भइरहेछ। पास्ट कन्जम्सन हेर्नुहुन्छ भने -7.0, जब कि अघि हामी उकालोमा आउँदाखेरि 40 kilowatt hour per 100 kilometer भनेर। अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, जस्तै हामीले केएमपिएल भनेर आउँछ नि, किलोमिटर पर लिटर कति दिन्छ त गाडीले माइलेज भनेर जस्तो सोधिरहन्छ, जस्तै 10 किलोमिटर पर लिटर 12 भनेर आउँछ भने गाडीहरूमा चाहिँ kilowatt hour per 100 kilometer भनेर गरेर आउँछ कि। अब चाहिँ हामी ठ्याक्कै इन्टरसेक्सनमा आयो बागलुङ र अब हामी बेनी जाने चाहिँ ठ्याक्कै छुट्टिन्छ, म्याग्दी जाने भनौँ न। पहिला चाहिँ राम्रो थिएन यताबाट, अहिले चाहिँ पुरै पिच भएको भनेर हामीले सुनेको थिएन। अब नत्र चाहिँ हामी लास्ट टाइम चाहिँ यता लेफ्टतिरबाट गएको थियौँ, यहाँबाट चाहिँ अलिक छोटो पनि छ, अहिले बाटो राम्रो भएपछि त अझै छिटो छिटो पुगिन्छ। अब यो चाहिँ पर्वत नै रहेछ, मलाई लाग्थ्यो कि यहाँबाट ठ्याक्कै छुट्टिन्छ, यतापट्टि बागलुङ कालिका पनि तपाईँलाई घुम्न मन लाग्छ भने चाहिँ यताबाट जान सकिन्छ होइन। तर यो चाहिँ पर्वत नै रहेछ, अझै उतै पुगेपछि मात्रै अनि म्याग्दी सुरु हुने रहेछ। बाटो चाहिँ अहिले पुरै पिच। हामी फर्स्ट टाइम आउँदाखेरि त यस्तो डेन्जर थियो नि यो बाटो, अहिले त धेरै नै राम्रो भइसकेको छ। अनि यहाँसम्म चाहिँ ब्याट्री अझै हाम्रो 76% छ। 322 किलोमिटर रेन्ज भनेर देखाएर छ estimated. Past fuel consumption 7.5 kilowatt hour per 100 kilometer। हामी 284.9 किलोमिटर आइसकेको छ है अहिलेसम्म यहाँसम्म। अब यहाँबाट हामीलाई जम्मा 77 किलोमिटर जानु छ आज मार्फासम्म। अनि 2 आवर्स 36 मिनट मात्रै देखाइरहेको छ। अहिले बाटो राम्रो भएर नि छिटै पुगिन्छ, हामी 4 बजीभन्दा अगाडि नै पुग्छ भनेर देखाइरहेको छ। हामी लास्ट टाइम आउँदाखेरि चाहिँ लगभग यतातिरसम्म मात्रै पिच थियो कि अहिले चाहिँ कतै ढलान कतै पिच होइन, नयाँ नयाँ पिच जस्तो देखिने त्यस्तो भइरहेको रहेछ। जस बाटो चाहिँ अहिले बनेको छ जस्तो लाग्यो। अलि अगाडि नै पुगेपछि चोकनिर पुग्लाएपछि चाहिँ अलि बनाएको छैन, नत्र मोस्टली बनाएको छ भनेर हामीलाई इन्फर्मेसन पाएको थियौँ। हामी ठ्याक्कै बेनी बजार नै आइपुग्यौँ यहाँ म्याग्दीको। अनि बेनी बजार चाहिँ वारी र पारी नै रहेछ, उतापट्टि पर्वतमा पनि बेनी बजारै भन्दो रहेछ, उताबाट भन्दा नि यताबाट चाहिँ धेरै सजिलो लाग्यो। अनि यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो ब्याट्री अझै 72% छ, किनकि हामीले चार्ज गऱ्यौँ। त्यहाँदेखि चाहिँ लगभग ठ्याक्कै 20%, 21% चाहिँ सकिँदो रहेछ होइन। पास कन्जम्सन अलिकति हाई भएको छ, 17.5 kilowatt hour per 100 kilometer। अनि यदि तपाईँलाई आइस भेहिकलमा आउँदै हुनुहुन्छ भने चाहिँ आइसमा चाहिँ लास्ट पेट्रोल पम्प चाहिँ यही नै हो। हुन त उता माथि पनि छ घाँसामा, तर त्यहाँ पेट्रोलै पाइँदैन कि, अनि यहाँ चाहिँ पेट्रोल हालेर जानुपर्छ। अब हामीलाई जान चाहिँ जम्मा 64 किलोमिटर मात्रै छ, 2 आवर्स 21 मिनट, 4 बजेर 7 मिनटमा पुग्छ भनेर देखाइरहेको छ। यहाँबाट चाहिँ कस्तो पुरै नै ड्रास्टिक चेन्ज भएको जस्तो लाग्ने कि। ठ्याक्कै अहिले चाहिँ अब हामी यहाँ गलेश्वरमा कटेर अब पारी लाग्दैछौँ। यो ठाउँ कटेपछि जहिले पनि मलाई चाहिँ त्यो फिलिङ आउँछ कि ल मुस्ताङ जाने बाटो सुरु भयो भनेर। पहिला त अब यस्तो नराम्रो थियो, अहिले चाहिँ मच बेटर। त्यही भएर पनि अहिले इभीमा एकदमै सजिलै ट्राभल गर्न सकिन्छ जता पनि। अहिले यहाँ त झनै यति धेरै भ्यान भेटिँदो रहेछ नि, बसहरूभन्दा भ्यान धेरै लाग्यो कि मलाई त अहिले त्यो इभी माइक्रोहरू। जस्तै यस्तो ढलानहरू छ होइन, पहिला चाहिँ ढलानहरू थिएन, अप्ठ्यारै थियो कि बाटो, त्यही भएर पनि। बर्खामा चाहिँ अलिक गाह्रै नै हुन्छ, रेनी सिजनमा त म रेकमेन्ड गर्दिनँ आउनलाई होइन, तर अब ड्राई सिजन छ, अब अलिअलि पानी पर्ने त्यस्तो टाइममा चाहिँ आउन सकिन्छ। अनि दसैँ तिहारको टाइममा आउँदाखेरि चाहिँ एउटा रमाइलो के हुन्छ भने यतातिर यस्तो धेरै झर्ना देख्छ नि, अब यो सिजनमा त खासै देखिँदैन, नत्र त्यतिखेर चाहिँ अति नै राम्रो देख्छ। अनि हरियाली हरियाली जस्तो हुन्छ, त्यस्तो धेरै हरियाली पनि जस हरियाली नै हुन्छ। यो चाहिँ अलिक धेरै नै सुक्खा सुक्खा उजाड टाइपको भयो, त्योवाला चाहिँ मजा आउँछ कि हेर्नलाई। हो यस्तो यस्तो सेक्सनमा चाहिँ हो कि ग्राउन्ड क्लियरेन्सको इस्यु हुने, पानी पर्दाखेरि गाह्रो हुने, माथिबाट पहिरो खस्ला जस्तो हुने, यस्तो सेक्सनहरू चाहिँ म्याग्दीमा धेरै छ कि। माथि पनि छ होइन मुस्ताङमा पनि, तर मुस्ताङमा चाहिँ मोस्टली सबै पिच भइसकेको छ, यतातिर चाहिँ अझै पनि अल्पत्र बनाएर छोडेको छ। बर्खामा त झनै हिँड्नै गाह्रो हुने जस्तो बनाएर आउँछ यहाँ। अनि पहिरो आएर बन्दै हुने बाटो भनेको जस्तो ठाउँहरू हो कि यो भयो, अझै माथि माथि छ। आइल सो you कस्तो छ भनेर पनि। अहिले त अब इजी नै छ। यो पनि डेन्जर थियो, अहिले चाहिँ यहाँ पनि पुरै क्लियर गरिसकेको रहेछ है। तर अझै पनि पहिरो ल नेक्स्ट टाइम पानी पऱ्यो भने फेरि आउने जस्तो, यो रोकथामको लागि चाहिँ काम भएन कि क्लियर मात्रै गरेर के गर्ने। हामी ठ्याक्कै यो बेग खोलामा आयो। बेग खोलाको चाहिँ पहिला पनि हिस्ट्री भनेको थिएँ मैले, अहिले पनि हुन्छ नि त्यस्तै लाग्ने कि तलबाट पानी बग्थ्यो, बाइक आउँदाखेरि बाइक पनि तार्नलाई गाह्रो हुने जस्तो थियो भने यहाँ पुल बनिसकेर एकदमै सजिलो भएको छ। प्लस लास्ट टाइम आउनुभन्दा पनि एकदमै नै इजी बाटो। अहिले त तपाईँहरूले जुनै गाडी लिएर आए पनि मजाले ढुक्कले आयो हुन्छ यो ड्राई सिजनमा।
अनि गाडी चाहिँ अलिक धुलो धुलो छ, तर त्यति मैलो पनि भएको छैन अझै पनि, किनकि हिलोवाला सिजन होइन नि। यहाँबाट चाहिँ कस्तो मजाको अलिकता भए पनि हिमाल चाहिँ टिलिक्क देखिरहेको रहेछ क्या। यहाँबाट पनि अनुभूति हुन्छ कि हामी मुस्ताङतिर लाग्दैछौँ भनेर। अब बाटो पनि यस्तो के, यो पुरै ढुङ्गा ढुङ्गाको बाटोबाट तलपट्टि कालीगण्डकी यस्तो मजाको बगिरहेछ। अनि बाटो पनि यस्तो राम्रो भइसकेको छ। झन् हामी माथि जब घाँसातिर पुग्छ नि, त्यसपछि त डिफ्रेन्ट टेरेन जस्तो सुरु हुन्छ, एकदमै मजा आउँछ त्यो डिफ्रेन्ट टाइप अफ एक्सपिरियन्स के। त्यही भएर मुस्ताङ अहिलेसम्म आउनु भएको छैन, ड्राइभ गरेर आउनु भएको छैन अथवा राइड गरेर आउनु भएको छैन भने चाहिँ you should definitely come. बाटोमा यस्तो झर्नाहरू चाहिँ हामीले टन्नै देख्छौँ। एउटा यो सानो झर्ना भयो, रेनी सिजनमा त यस्तो राम्रो देख्छ नि यो। मुस्ताङ गएको अर्को अनुभूति चाहिँ यो बाटो हेर्दाखेरि पनि हुन्छ कि तपाईँले हेर्न सक्नुहुन्छ ठ्याक्कै रकको तलबाट, अनि सिङ्गल लेन जस्तो छ यहाँ चाहिँ, गाडीहरू आउँदाखेरि वेट गरेर बस्नुपर्ने जस्तो छ। अहिले हल्का फराकिलो जस्तो भएको, पहिला त पानीहरू रसाउने यहाँ कस्तो अप्ठ्यारो जस्तो थियो कि, अहिले त धेरै सजिलो भएको छ। त्यही भएर पनि मुस्ताङ is easy now भनेर हामीले पहिला पनि भनेको थियो, अहिले पनि जो यहाँसम्म सोफार एकदमै नै सजिलोसँग आउन सकिन्छ।
यहाँ के बनाउनु ल?
यो टनेल हो, पावर हाउस।
पावर हाउसको टनेल।
कुन पावर हाउसको, कुन चाहिँ हाइड्रोको?
हजुर, यो इन्फ्रा।
यो खिच्न मिल्छ नि होइन?
मिल्छ मिल्छ।
Thank you.
हामी कति छिटो नै तातो पानी नै आइसक्यो। एकछिन हामी स्टप भएको रहेछ, 2:51तिर आइपुग्यो। हामी 100 किलोमिटर आएछौँ पोखराबाट। ब्याट्री 62% छ। अनि यहाँ चाहिँ एकदमै पपुलर ठाउँ हो रेस्ट गर्न भनेर यहाँ बसिरहेको हुन्छ मान्छेहरू मजाले तातो पानीमा नुहाउँदै। हामी चाहिँ पुरै पानी हुने टाइममा धेरै आछौँ कि, त्यो भएर पनि अहिले चाहिँ पुरै सुक्खा सुक्खा, हरियाली नै कम त्यस्तो त्यस्तो लाग्दो रहेछ। अहिले चाहिँ राम्रो के भइरहेछ भने जस्तै यस्तो पहिरो जाने ठाउँहरूमा चाहिँ ठुलो बनाइरहेको पनि रहेछ। अहिले पनि यहाँ कन्स्ट्रक्सन चाहिँ चलिरहेछ कि, जस नेक्स्ट सिजनलाई चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्यो मलाई। पहिरो रोकथाममा काम भयो होइन, सडक अलि ठुलो बनाउन सक्यो भने चाहिँ यहाँ एकदमै धेरै हुन्छ नि, बाटै कति दिनलाई बन्द हुने त्यस्तो भएर आउँछ। यहाँबाट यस्तो गएर उ त्यो चढ्ने ठाउँ छ क्या, त्यहाँतिर चाहिँ अलिकति डिफिकल्ट सेक्सन हो होइन। अनि अर्को एउटा छ, त्यसपछि त खासै त्यस्तो गाह्रो सेक्सनै छैन। अहिले चाहिँ यहाँ रोकिरहेको रहेछ, अनि एकछिन हामी पनि वेट गरौँ अनि त्यसपछि जाउँ है त। जस it's always amazing कि यस्तो ठाउँमा चाहिँ ड्राइभ गरेर आउनलाई चाहिँ मलाई चाहिँ त्यो हार्ट नै पुरै फुल अफ ह्याप्पिनेस जस्तो भइरहेछ। पछाडि यहाँ नार्चङ झर्ना छ, उता हिमाल हल्का देखिरहेछ, सायद भिडियोमा त देखिँदैन होला तर मैले चाहिँ देखिरहेको छु आँखाले चाहिँ। अब यहाँ ठ्याक्कै खुल्यो पनि, let's go. अघि मैले भनेको थिएँ नि, अब हामी त्यो डिफिकल्ट सेक्सनमा जाँदैछौँ। लास्ट टाइम पनि हामीले भिडियो गर्दाखेरि देखाएको थियो कि त्यो हल्का मेरो व्हिल स्पिन भएको थियो, दिव्याको चाहिँ गाडी अलिकति अड्केको जस्तो भएको थियो। अनि यहाँ एकदमै हतार गरेर लिएर आउँछन् कि, अनि त्यो एङ्जाइटी नै हुने जस्तो बनाइदिन्छन्। अनि फर्स्ट फर्स्ट टाइम अफ रोड अथवा अलिकति अप्ठ्यारो बाटोहरू चलाएको मान्छेलाई चाहिँ त्यस्तो हुनसक्छ क्या, अरू गाडीहरू पनि अड्किरहेको हुन्छ यहाँ, तर अहिले चाहिँ अलिकति ऊ भयो कि जस्तो आयो मलाई। अनि यसको लागि चाहिँ हामीले दुईवटा कुरा गर्न सक्छौँ। एउटा चाहिँ अहिले जे मोडमा छ त्यसमै लगिराख्ने, त्यो भएन भने चाहिँ हामीले यो ट्र्याक्सन कन्ट्रोल अन गरेर बिस्तारै हुन्छ नि यो इको मोडमै लगे पनि हुन्छ क्या। अब यहाँ चाहिँ अलिकति थोरै फास्ट लाग्छ है म। हामीले लास्ट टाइम लग्दाखेरि चाहिँ के भयो नि, उताबाट गाडी आउन यस्तो हतार गऱ्यो कि हामीले चढाउनै दिएन कि। ए ल अहिले यस्तो इजिली गयो यहाँ, नत्र यहीँ नै हो कि लास्ट टाइम हाम्रो गाडी अड्केको जस्तो देखेको चाहिँ। यहाँ चाहिँ सबैजना बिस्तारै गइरहेको जस्तो लाग्यो, वान वे गरिरहेको छ होइन, बाटो अलिक अप्ठ्यारो छ अथवा यहाँ बनाइरहेको छ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ तलैबाट उठाएर अनि त्यसपछि बाटो ठुलो बनाउँदै हो जस्तो लाग्यो, नत्र यहाँ सानो बाटो थियो।
हामी चाहिँ यहाँ दानामा पहिला चार्ज गरेको थियो, त्यहीँ चार्ज गर्न लागेको छौँ, किनकि माथि चाहिँ झ्याउँछ जस्तो लाग्यो भोलि। 58% छ, अब हामी 80-90 जस्तो बनाएर जान्छ ताकि भोलि घुम्नलाई पनि सजिलो हुन्छ हामीलाई। यहाँ हामी ठ्याक्कै मलाई लाग्छ 35% जस्तो चाहिँ कन्ज्युम भयो होइन, 35% कन्ज्युम, 93बाट आएको थियो हामी, 105 किलोमिटर चाहिँ कुदाएछौँ। अब एकछिन यहाँ रेस्ट पनि गरौँ, 20-30 मिनट्स जस्तो चार्ज पनि गरौँ, केही खाउँ, अनि त्यसपछि हामी यहाँबाट चाहिँ अगाडि अगाडि जान्छौँ। दामी मजा भइरहेछ है। अनि यो दानाको चार्जरको भिडियो चाहिँ मैले पहिला पनि राखेको थिएँ। यहाँ चाहिँ 40 किलोवाटको चार्जर, अहिले चाहिँ चार्जिङ गनहरू पनि थपेको जस्तो लाग्यो कि मलाई, पहिला चाहिँ दुइटा मात्रै थियो, अहिले हाम्रो 37.5 किलोवाटमा गएर चाहिँ 43 मिनट्स रिमेनिङ भनेर देखाएर चाहिँ फुल चार्जलाई। म तपाईँहरूलाई अहिले एकछिनपछि देखाउँछु होइन, खास भन्न खोजेको कुरा के भनेर। जस्तै यहाँ चार्जिङ स्टेसन छ, माथि माथि हुन्छ नि चार्जिङ स्टेसनहरू छ, तर एउटा अहिले घाँसानिर चाहिँ पेट्रोल पम्प छ कि, त्यहाँ पेट्रोल दिँदैन, मैले अहिलेसम्म हालेको छैन होइन। त्यहाँ अब ब्ल्याकमा चाहिँ हाल्न पाइने जस्तो हुन्छ, उतापट्टि जानु न त्यस्तो भनेर आउँछ। तर चार्जिङ स्टेसन भनेको चाहिँ कहाँ कहाँ जस्तो खोलिसक्यो कि नेपालमा होइन, हुँदैन इभी, हुँदैन इभी भनेर कति सुनिन्थ्यो हामीले, भइरहेछ त यत्रो मान्छेहरूले चलाइराख्नु भएको छ। अनि चार्जरको लागि भनेर चाहिँ यहाँ 200 केभिएको ट्रान्सफर्मर रहेछ होइन। अनि चार्जिङ स्टेसनको बारेमा तपाईँहरूलाई थाहा छैन भने यो कहाँ छ भनेर दाना भन्ने ठाउँमा हो, म्याग्दीमै पर्छ। ठ्याक्कै अब म्याग्दी र ऊ छुटिन लाग्यो हामी मुस्ताङ जिल्ला चाहिँ अन्नपूर्ण 3 दाना, यो चाहिँ मुस्ताङ लेते होटेल चार्जिङ स्टेसन भनेर छ। ठ्याक्कै दाइले अहिले यहाँ होटेल पनि खोल्छु भन्नुभएको थियो लास्ट टाइम आउँदाखेरि चाहिँ, अहिले चाहिँ खोली पनि सक्नु भएको छ, उतापट्टि यहाँ होटेल पनि रहेछ। सो एज प्लान हामीले चार्ज गऱ्यौँ, लगभग हामी 25 मिनट्स 30 मिनट्स जस्तो बस्यो होला होइन। अनि 90% भयो ब्याट्री। अनि ठ्याक्कै यहाँबाट चाहिँ जान्छ। पास कन्जम्सन चाहिँ 32.4 kilowatt hour per 100 kilometer रहेछ। अब लगभग 4 बज्न आइसक्यो, हामी 1 आवर जस्तोमा चाहिँ अब मार्फा पुग्ने जस्तो प्लान छ। कतै बस्छ होला, त्यसले गर्दाखेरि चाहिँ just we have the time 6 बजीसम्म आनन्दले अँध्यारो हुनुभन्दा अगाडि भनेर पुग्ने भन्ने हो। अनि दानासम्म आउँदाखेरि चाहिँ हामीले यहाँ चार्ज गरेपछि हाम्रो डिस्टेन्स चाहिँ 324 किलोमिटर भएछ है काठमाडौँदेखि यहाँसम्म। अब म ट्रिप बी चाहिँ फेरि रिसेट गर्छु ताकि हामीलाई यो पर्सेन्टेज चाहिँ ठ्याक्कै थाहा होस् होइन। बाटो चाहिँ यतातिर राम्रै छ। अब यहाँबाट चाहिँ एक ठाउँमा अलिकति अप्ठ्यारो छ होइन, नत्र अरू त एकदमै इजी। काठमाडौँबाट लगभग 230 किलोमिटर ट्राभल गरिसकेपछि हामी ठ्याक्कै एकदमै हुन्छ नि ल हट स्पट जस्तो ठाउँमा आयो कि सबैजनाले मिसै नगर्ने ठाउँ हो। अनि जुन हो मजेस्टिक रूप्से झरना। हामी चाहिँ अहिले रूप्से झरनाबाट माथि माथि अहिले काभ्रे भिर भन्ने ठाउँतिर छौँ। यो ठाउँ चाहिँ एकदमै नै डिफिकल्ट ठाउँ थियो कि पहिला ल पहिरो आउने होइन, यहाँ यस्तो चिप्लो हुने। हामी फर्स्ट टाइम मोटरसाइकलमा आउँदाखेरि पनि पानी पऱ्यो भने त नजाने यो बाटो भन्ने जस्तो भनेर हुन्थ्यो। अहिले कस्तो सजिलो भइसक्यो, पुरै ढलान पिच बाटो त्यस्तो छ कि। अनि तलपट्टि यो बाटो यत्रो ठुलो नै थिएन, पहिला सानो थियो, तल कत्रो भिड छ क्या यहाँ। अहिले चाहिँ it's actually easy है, यो बाटो धेरै इजी भयो, तर दामी चाहिँ एकदमै दामी छ। अहिले चाहिँ ठ्याक्कै दुईवटा कुरा भयो, एउटा भनेको अहिले सिमसिम सिमसिम पानी परेको जस्तो भयो, अनि अर्को चाहिँ यो उकालो हेर्दाखेरि उकालो जस्तो नलाग्ने तर उकालो उकालो जस्तो रहेछ क्या। यदि यहाँ गाडी रोक्यो भने चाहिँ फस्छ, फेरि ब्याक गरेर मजाले हुन्छ नि मिलाएर ट्र्याक्सन लुज नहुने गरेर लिएर आउनुपर्छ। त्यो भएर अलिकति केयरफुली चाहिँ चलाउनु पर्छ। जस्तै मैले ल आउन सक्छ भन्दैमा तपाईँहरूले सजिलो भने चाहिँ नमान्नु, किनकि मैले मल्टिपल टाइम्स गरिसकेँ, प्लस यस्तो बाटोहरू हामीले कति चलाइसकेका छौँ कि त्यही भएर पनि मलाई त्यति प्रब्लम लाग्दैन होइन। अनि you should know how to drive an EV भन्ने पनि हो। अनि आफ्नो भेहिकल अलिक बुझ्दैन तपाईँहरूले चलाउन सक्नुहुन्छ भने चाहिँ एकदमै इजी हुन्छ। हामी ठ्याक्कै मुस्ताङ जिल्ला पनि आइपुग्यो। अब यहाँ बोर्डरवाला चेकिङ पोइन्ट छ, घाँसा भन्ने ठाउँ आइपुगेका छौँ। अनि यहाँसम्म आउँदाखेरि ब्याट्री चाहिँ अहिले 81% भयो, हाम्रो कति 9% जस्तो चाहिँ कन्ज्युम भयो, किनकि यो एकदमै उकालो नै यही नै हो कि एकदमै मेनवाला उकालो चाहिँ। अनि कन्जम्सन तपाईँहरूलाई म देखाइहाल्छु कति छ भनेर। अहिलेसम्म कि मैले देखेको हाइएस्ट हो जस्तो लाग्यो, 51.4 kilowatt hour per 100 kilometer छ पास 50 किलोमिटरमा। अनि अहिलेसम्म हामी 333 किलोमिटर ट्राभल गऱ्यौँ। अघि चार्ज गरेदेखि जम्मा 9 किलोमिटर आयौँ, 9%मा 9 किलोमिटर के 1 पर्सेन्टमा 1 किलोमिटर जस्तो मात्र ट्राभल गर्न सकिँदो रहेछ। सिमसिम सिमसिम हल्का पानी परिरहेछ। अब माथि स्नोफलै हुन पनि सक्छ है, के हुँदो रहेछ हेरौँ। घाँसाको पेट्रोल पम्प चाहिँ यही नै हो। पेट्रोल पम्पमा के हो, पेट्रोल दिइरहेछ क्या आज त? दिएको छ जस्तो लाग्दैन है मलाई, दिँदैन कि यहाँ पेट्रोल, राखे मात्रै हो। ऊ त्यो पसलमा जानु त्यहाँ पाइन्छ भनेर हुन्छ। ए केटाहरू हाल्न गएको जस्तो पाए जस्तो लाग्दैन है मलाई। अब यहाँ पेट्रोल पाइन्छ भनेर यहाँ लेखाएको छ नि, यहाँ चाहिँ दिन्छ कि सिन्डिकेट होइन यो, सरासर सिन्डिकेट हो। बाटो राम्रो छ अहिले त, मजाले पेट्रोल पम्प राख्न सकिन्छ क्या। अब पैसा बढाएर राखिरहेको हुन्छ, त्यही भएर इभीहरू जान सकिन्छ कि। अब क्यापेबल इभीहरू आउँछ जब, झनै प्लग इन हाइब्रिडहरू आएपछि त यस्तो हुन्छ नि, नेपालको त्यो सिन नै चेन्ज हुन्छ जस्तो लाग्छ। अब यो चेक पोइन्ट चाहिँ यहीँ नै छ, यहाँ क्यामेराहरू सबै अफ गर्न लाउँछ, पर्मिटहरू चेक गर्ने पनि सबै यहीँ पर्मिट चेक गरेर आउँछ। अप्पर मुस्ताङको चाहिँ उता समरमा चेक गरेर आउँछ। अब अर्को अलिकति अप्ठ्यारो सेक्सन भनेको चाहिँ मैले देखेको यो हो, त्यसपछि त अल क्लियर। त्यो ओह्रालो झर्ने मान्छेले जहिले पनि उकालो चढ्नेलाई प्रायोरिटी दिने हो नि त। सानो गाडी छ उसले झनै लिएर आइरहेछ क्या। ए फाइनली मुस्ताङ आएको जस्तो फिल भयो। यो बाटो नै हुन्छ नि विदेशभन्दा कम छ त, हामीले स्विजरल्यान्डतिर देख्छौँ नि। आज माउन्टेन त्यसरी खोलेन, नत्र यस्तो बवाल देख्थ्यो यहाँ। यो रोड चाहिँ हुन्छ नि मजा आइरहेछ कुदाउनलाई। And it's my second time गाडीमा आउनलाई चाहिँ आफै ड्राइभ गरेर, अनि अरूभन्दा पनि यो टर्न्सहरूमा कुदाउनलाई छुट्टै मजा आउँछ क्या। अब भोलि वेदर खुल्यो भने यस्तो मजा आउँछ। अनि लेते जम्मा अब 2 किलोमिटर छ। मलाई एकदमै मनपर्छ है लेते चाहिँ, त्यहाँबाट हिमाल यस्तो राम्रो देख्छ, खाना पनि कस्तो मिठो पाउँछ त्यहाँ होइन। अनि मान्छेहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ कि त्यतातिर। पानी त ठुलै पऱ्यो त, रेनी सिजन जस्तो। उतापट्टि कस्तो हिउँ परिसकेको रहेछ माथि माथि, हेर न, देख्यौ? ओ my God, यस्तो दामी देखिरहेको रहेछ यतातिर, स्नोफल नै भइसकेको रहेछ। सायद अब आज भएको हो कि हिजो अस्ति नै थियो। उता उता पनि हिमाल हल्का देखिया जस्तो भयो अहिले चाहिँ। वाउ, देखिरहेछ यहाँबाट पनि तल्लैसम्म स्नोफल भएको रहेछ यहाँ, यहीँ तलसम्म नै देख्दो रहेछ। नाइस। हामीले मोस्टली खाने भनेको चाहिँ यहीँ हो, old Namaste guest house and Thakali भान्साघर। नयाँ बोर्ड राखेको जस्तो लाग्यो यहाँ, सही मिठो थकाली खाना पाइन्छ। अब लेते आइपुग्यो हामी। अब यहाँबाट जम्मा कति 26 किलोमिटर हो जोमसोम यहाँबाट। अब लगभग हामी जानलाई चाहिँ कति छ, 21 किलोमिटर रहेछ, भनेपछि 5 किलोमिटरको डिफ्रेन्स रहेछ। 40 मिनट्स भनेर देखाइरहेछ। 5:33मा चाहिँ हामी पुग्छौँ। ब्याट्री चाहिँ हाम्रो 73% छ। पास कन्जम्सन चाहिँ 54.7 kilowatt hour per 100 kilometer छ पास 50 किलोमिटरमा। नर्मलमै आइरहेको थिएँ म अहिले चाहिँ, अनि रिजेन चाहिँ हाई नै राखेको छु मैले, स्ट्यान्डर्ड राख्नुपर्ने थियो खास। अब नो वरिज, खासै केही प्रब्लम हुँदैन, स्ट्यान्डर्डमै राखेँ। अनि एसी चाहिँ हाम्रो अल टाइम अन नै छ। यतातिर नि चार्जिङ स्टेसन खोलेको जस्तो लाग्छ कि मलाई एउटा, मैले रिसेन्टली कता देखाएको थिएँ क्या यहाँ, यहीँ कुनै होटेलमा छ क्या। यी टिटी लेक जाने चाहिँ यहीँबाट पारी यो गाउँ हुँदै हुँदै ऊ त्यहाँनिर एउटा जङ्सन आउँछ, त्यहाँबाट राइट जाने हो क्या। म मेरो भिडियोको लिङ्क पनि राखिदिन्छु त, मोटरसाइकलमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यो भिडियो हेरेर आउनुभयो हुन्छ। अब यहीँ पुल बन्दैछ मोटरेबल, यहाँबाट त अनि सर हुँदै जानुपर्छ हामी टिटी लेक। त्यसपछि अहिले चाहिँ मैले एडेप्टिभ क्रुज कन्ट्रोल लगाइरहेको छु यहाँ, 60को स्पिडमा लगाउँछु। ओके, 60मा लगाइरहेको छु। लेन किप असिस्ट पनि मैले अन नै गरेको छु, तर लेन चाहिँ सबैतिर राम्रो मार्किङ चाहिँ रहन्छ यहाँ होइन, तर मार्किङ चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ भेटिरहेको छ। अनि मेन भनेको हामीलाई प्रब्लम भनेको चाहिँ के हो भने मार्किङ राम्रो नभएर के। जस्तै नेपालमा यदि राम्रो मार्किङ हुन्थ्यो भने चाहिँ एटलिस्ट असिस्टेड ड्राइभिङ भए पनि हामीले एक्सपिरियन्स गर्न पाउँथ्यो। लाइक this, हाम्रो मेजर हाइवेजहरूमा छैन, तर हुन्छ नि यहाँ राम्रो बाटो भएको भएर चाहिँ हामीले एक्सपिरियन्स गर्न पाइरहेछौँ कि यो अल्टिट्युडमा आएर पनि। यहाँ चाहिँ 2500 मिटर्स जस्तो होला होइन, तर अब हामी मुक्तिनाथै पुग्दाखेरसम्म चाहिँ लगभग हामी 3700 मिटर्स जस्तोमा पुग्छ। त्यतातिर नि राम्रो छ कि बाटो। यदि तपाईँहरू अहिलेसम्म मुस्ताङ आउनु भएको छैन भने चाहिँ you should try. अहिले त हामी लास्ट टाइम जुन हामीले भिडियो बनाएको थियौँ पशुपतिनाथ टु मुक्तिनाथ भनेर, अहिले त झनै इजी भएछ। पहिला बरु अलि अप्ठ्यारो थियो, अहिले त ग्राउन्ड क्लियरेन्स इस्यु हुने त्यस्तो केही पनि छैन कि। मजाले आउनुभयो भने चाहिँ कतै कतै अप्ठ्यारो छ, बिस्तारै आउनु होइन। तपाईँहरू फर्स्ट टाइम आउँदै हुनुहुन्छ, अफरोड तपाईँहरूले त्यति गर्नु भएको छैन भने चाहिँ कतै कतै अलिकति अप्ठ्यारो लाग्न सक्छ। त्यही ट्र्याक्सन लुज गर्नु भएन भन्ने मात्रै हो। अनि यहाँ चाहिँ यस्तो दामी देख्छ नि, एकचोटि म हेर्छु ल बाहिर उत्रेर, let me show you कस्तो देख्छ यहाँबाट भनेर। आज स्नोफल भएको रहेछ, माथि माथि यहाँ भइरहेकै रहेछ। त्यस्तो क्लियर त छैन वेदर होइन, स्टिल देखिरहेको छ क्या मजाले ऊ माथि माथि पनि। अहिले वेदर राम्रो भइदिएको भए त स्वर्गै हो कि, स्वर्गै हो मुस्ताङ त स्वर्गै हो। त्यही भएर पनि this is my 8th time म मुस्ताङ आएको चाहिँ यो 8th time भइसक्यो। म अर्कोचोटि पनि आउँछु, मलाई त्यति राम्रो लाग्छ कि त्यति रमाइलो लाग्छ यतातिर आउँदा। अब चाहिँ हामी हाम्रो डेस्टिनेसन लगभग पुग्न पुग्न आँटिसक्यौँ। अनि यतातिर चाहिँ हल्का नराम्रो छ होइन, बाटो अझै बनाएर भ्याइसकेको छैन। तर यहाँबाट अलि अगाडि र उता कटिसकेपछि चाहिँ राम्रै छ। तर यहाँदेखि त्यहाँ चाहिँ खै किन नबनाएको, हामी लास्ट टाइम आउँदा पनि बनाएको थिएन। अनि ब्याट्री त्यस्तो धेरै कन्ज्युम भएको छैन अहिले चाहिँ। 31 किलोमिटर आयो हामी, अहिले चाहिँ 68 पर्सेन्टेजमा छ। हामी ठ्याक्कै 90 गराएको थियो। हामी अलमोस्ट मार्फा नै पुगिसक्यौँ। ऊ त्यो देखिरहेको पारीको गाउँ चाहिँ मार्फा हो। अनि हामी टोटल कति किलोमिटर आएछौँ भने 360 किलोमिटर आइसक्यो हामी। ब्याट्री कति कन्ज्युम भयो भने चाहिँ मैले क्यालकुलेट गर्नुपर्छ। म तपाईँहरूलाई भोलि फुल क्यालकुलेसन नै के कस्तो भनेर देखाउँछु जब हामी मुक्तिनाथ नै पुग्छ होइन। अनि यहाँसम्म आउँदाखेरि चाहिँ मलाई लाग्छ अराउन्ड हाम्रो
One eternity later.
130% जस्तो चाहिँ कन्ज्युम भएको छ, which is pretty decent. पहिला आउँदाखेरि पनि हाम्रो त्यस्तै त्यस्तै भएको थियो, 230% जस्तो चाहिँ कन्ज्युम भएको थियो टोटलमा। अनि किलोवाट our हेर्ने भने चाहिँ 135 किलोवाट our त्यस्तै कन्ज्युम भएको थियो होइन। अनि त्यो हेर्दाखेरि आजको ड्राइभिङ स्टाइलमा प्लस विन्टर हो अहिले होइन, त्यतिखेर त समर थियो, त्यही भएर पनि। अनि कन्जम्सन चाहिँ अहिले पुरै घटिसक्यो, 23.7 kilowatt hour per 100 kilometer छ। पास्ट 50 किलोमिटरमा बाटो राम्रो छ, वेदर सायद खुल्दै खुल्दै आइरहेछ। भोलि चाहिँ मर्निङमा राम्रो देख्छ होला होइन। अब चाहिँ हामी के रेस्ट गर्छौँ। म पुरै स्ट्याट्सहरू चाहिँ म तपाईँहरूलाई पछि भन्छु। अनि मेन भनेको यहाँको यो जुन मार्फा भिलेज छ त्यहाँको त्यो छुट्टै खाले छ कि त्यो गाउँ नै, त्यो चाहिँ एकदमै छुटाउनै नहुने जस्तो ठाउँ छ। हामीले पहिला राम्रो एउटा फिचर्ड भिडियो जस्तो पनि बनाएको थियो, तपाईँलाई हेर्न मन लाग्छ भने चाहिँ पशुपतिनाथ टु मुक्तिनाथ भनेर छ, त्यसमा हेर्नु होला। हामीले गाउँ कस्तो छ, के छ, के के गर्न सकिन्छ भनेर सबै बनाएको छौँ। हामी चाहिँ अहिले ठ्याक्कै मार्फा भिलेजको इन्ट्रान्समै छौँ। यताबाट गयो भने चाहिँ जोमसोमतिर जान्छ, यता चाहिँ हो। कतिजनाले मिस गर्नु हुँदो रहेछ कि यता नआउने, यहाँबाट हिँड्दै गएर उता जान नि मिल्छ, गाडीमै आइराख्नु भएको छ भने पनि बाइकमा त यहाँ चलाएर जान मिल्छ। अनि हामी चाहिँ ठ्याक्कै 13 घन्टामा मार्फा मुस्ताङ आइपुग्यो है। अनि हामी 65% ब्याट्री अझै रिमेनिङ छ। टोटल कन्जम्सन हेर्ने हो भने चाहिँ त्यही 130% जस्तो चाहिँ कन्ज्युम भयो होला। म तपाईँहरूलाई स्ट्याटहरू चाहिँ सबै भोलि भन्छु। अनि 272 किलोमिटर अझै रेन्ज देखाइरहेको छ, 23.9 kilowatt per 100 kilometer छ। यो पास्ट 50मा म एभरेज कन्जम्सनहरू सबै तपाईँहरूलाई डिटेलमा भोलि नै भन्छु। अनि ट्रिप बी हामी 38 किलोमिटर आएछ अघि चार्ज गरेदेखि। अनि टोटल काठमाडौँबाट चाहिँ 362.5 किलोमिटर आयौँ। एसी अन नै छ, सबै हुन्छ नि, दामी भयो ट्रिप, रमाइलो भयो। पहिलाको भन्दा नि इजी लाग्यो मलाई योपालि चाहिँ। बाइक गाडी त्यहाँ पार्क गरेर अब चाहिँ हामी यहाँ हिँड्दै गइरहेको छौँ। मैले यहीँ गर्छु भनेर सोचेको थिएँ, तर यहाँ यस्तो रमाइलो छ नि हिँड्दै जानलाई पनि। यो चाहिँ सबै स्याउको रुखहरू हो क्या, यस्तो हुने रहेछ। यो सिजनमा हामी आएको थिएन होइन, पुरै कस्तो हरियाली देख्थ्यो, स्याउ नै स्याउ भनिरहेको हुन्थेँ मैले जहिले पनि। अनि यस्तो लाइट्सहरू के कस्तो मजाको देख्छ, दामी छैन त। यहाँ चाहिँ याक नै जस्तो पनि छ है। अनि हामी चाहिँ होटेल एज युजुअल पहिला पनि हामी त्यहीँ बसेको थियो, अहिले पनि हामी होटेल मार्फा प्यालेस भन्ने छ यहाँ, त्यहीँ नै बस्दैछौँ। जस कोजी छ यहाँ, अलिकति एक्सपेन्सिभ साइडमा चाहिँ छ, बट वर्थ the money जस्तै छ कि। ए ठ्याक्कै यहाँ छ। अनि भिड भिडै रहेछ है मार्फातिर चाहिँ। यस्तो ड्रेस लाएर मजाले फोटो भिडियो खिच्न चाहिँ म पाइन्छ। Good morning from Marpha. यति राम्रो हिमाल देखिरहेको छ। अनि आज चाहिँ हाम्रो सेकेन्ड डे भयो मुस्ताङमा। अब हामी गाडीको ब्याट्री चेक गरौँ, किनकि मलाई चाहिँ कोल्ड वेदरमा हिजो हामी 65%मा जहाँ पार्क गरेको थियौँ त्यहाँ जाँदाखेरि चाहिँ के हुँदो रहेछ त भनेर मलाई हेर्नु मन छ। अहिले पनि 65% भएको छ कि छैन, ब्याट्री डिग्रेड भएको छ कि छैन भनेर पनि let's check. अनि मार्फाको चाहिँ यस्तो राम्रो ठाउँहरू छ कि पुरै पुरानो बस्ती जस्तो, एकदमै ओल्ड सिभिलाइजेसन हो नेपालको। यदि हामीले अरू गाउँहरू हेर्छौँ भने पनि, तपाईँले मुस्ताङको अरू ठाउँहरू पनि हेर्नुहुन्छ भने यो पुरानो हामीले जोमसोममा चाहिँ त्यति देख्दैनौँ कि त्यहाँ चाहिँ नयाँ घरहरू नै बनिसकेको छ। And here is our vehicle. फर्स्टमा चाहिँ ब्याट्री नै चेक गरौँ है त, 65बाट घट्यो कि के भयो होला, तपाईँहरूलाई के लाग्छ? So first thing first, turn on गरौँ। मलाई चाहिँ घटाएको छैन जस्तो लाग्छ क्या, किनकि अहिलेसम्म मैले घटेको देखाएको छैन। 65 नै छ है, 65 नै छ। रेन्ज 272 kilometer remaining भनेर देखेर चाहिँ हामी 362 किलोमिटर आएको थियौँ। अब एकछिन हामी एसी अन गरौँ। अनि आज चाहिँ मलाई के गर्नु मन छ भने जस्तै चलाएर हेर्ने कि यहाँ कस्तो रेन्ज दिँदो रहेछ भनेर, किनकि बाहिरको टेम्परेचर यही गाडीमा हेर्दाखेरि चाहिँ 3 सेन्टिग्रेड भन्ने देखाइरहेछ। एक्चुअली म फोनमा पनि चेक गर्छु, फोनमा चाहिँ कति देखाइरहेछ भनेर। ओहो, वेदर now गर्दाखेरि त -12 भनेर देखाइरहेछ है, तर -12 छैन होला अहिले, हुन त अब माइनस हुनु पनि सक्छ। एकदमै चिसो छ, हात चाहिँ ठिराइरहेछ होइन। अनि स्नोफल हुने जस्तो देखाइरहेछ कि, लाइट स्नो सावर्स भनेर देखाइरहेछ। अब हामी मुक्तिनाथतिर जाँदैछौँ। अब मुक्तिनाथतिर जाँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ भनेर मलाई त एकदमै एकदमै जान्नु मन छ। प्लस त्यहाँको हुन्छ नि स्नोफल भएको पहिलाको छ होइन, राम्रो देखिन्छ होला। होप आज चाहिँ वेदर एकदमै राम्रो कुरा छ। हिजो पानी परेन, ठ्याक्कै घाम लागिसकेको छ। बिहानको 7:37 भएको छ। अब चाहिँ हामी अब जोमसोम हुँदै माथि मुक्तिनाथतिर जाँदैछौँ। हामी अब अलमोस्ट पुग्न आँट्यो जोमसोम। अनि what I notice is अलिकति धेरै कन्ज्युम चाहिँ हुने रहेछ। जस्तै अहिले त्यति उकालो जस्तो बाटो छैन होइन, त्यही पनि 15-16 किलोवाट त्यस्तो जाँदो रहेछ कि। अनि ब्याट्री हाम्रो 63, 65बाट 61 आइसक्यो, 4% चाहिँ सकेछ। चार्जिङ स्टेसन अहेड भनेर पनि छ, MAW Riti भनेर। हामी ठ्याक्कै अहिले जोमसोम इन्ट्री गऱ्यौँ। अनि साइडमा चाहिँ यहाँ एयरपोर्ट छ, यहीँ नै छ।
अनि यो चाहिँ अहिले अफ सिजन हो होइन, त्यही पनि मान्छेहरू चाहिँ धेरै नै आउने के। अब ठ्याक्कै सिजन सुरु हुने बेला होला, यो विन्टर एन्ड हुने बेलामा, अब लगभग विन्टर एन्ड नै हुन लागिसक्यो। त्यही भएर कति होटेलहरू चाहिँ अहिले पनि बन्द हुँदो रहेछ। सायद यहाँको मान्छेहरू पनि अब काठमाडौँ गएर बस्ने त्यस्तो गरेर हुन्छ होइन। तर हाम्रो चाहिँ यो फर्स्ट विन्टरको एक्सपिरियन्स एकदमै रमाइलो हुने रहेछ। विन्टरमा तपाईँहरू आउनु भएको छैन भने चाहिँ आउँदा हुन्छ है, किनकि बाटो त्यति अप्ठ्यारो छैन। त्यो डार्क आइसबाट चाहिँ अलिकति केयरफुल हुनुपर्छ। अहिले चाहिँ डार्क आइस थिएन हामी अहिले आउने टाइममा चाहिँ, but totally worth the trip. अनि जोमसोममा जुन चार्जिङ स्टेसन भनेको छ यो चाहिँ यहीँ नै हो, ठ्याक्कै जोमसोमबाट हामी मुक्तिनाथ जाने बाटोमा यहाँ चार्ज पनि गरेर रहेछ। यहाँ मात्रै होइन, अहिले यहाँ अरू अरू ठाउँमा पनि छ चार्जिङ स्टेसनहरू। म म्याप हेर्छु, तपाईँ त देख्यो भने चाहिँ तपाईँहरूलाई त्यो लिस्ट आउटै गरेर राखिदिन्छु कता कता छ भनेर। अनि मैले अघि मार्फामा पनि देखेँ कि चार्जिङ स्टेसन, त्यो मार्फामा पनि के हुँदो रहेछ त्यहाँको चार्जिङ स्टेसन होइन, GPT CCS 2 के हो त्यो पनि उयो गर्छु। कस्तो राम्रो हिमाल देखिरहेछ भने। गेस what, मैले चाहिँ मेरो त्यो ट्राइपड नै छुटाएँ होइन, त्यही भएर हामी फेरि रिटर्न भयो मार्फातिर। अनि मैले जुन अघि चार्जिङ स्टेसन देखाएँ जस्तो लाग्यो मार्फामा भनेको, यो चाहिँ गाडी चार्जको रहेछ यार। कम्प्लिसन त 4 डिसेम्बरमै भइसकेको रहेछ। यति इजी कन्भिनियन्ट हुने भयो नि अब मुस्ताङमा चार्ज गर्नलाई। मैले ट्राई गरौँ भनेर चाहिँ चलाइसकेको छैन भने चाहिँ भर्खरै चार्जमा चाहिँ जोडेको छु होइन। एपबाटै यस्तो कन्भिनियन्टली हुने रहेछ गाडी चार्जको मेरो फर्स्ट एक्सपिरियन्स है। Just it's so good to see charging station, यस्तो चार्जिङ इन्फ्रास्ट्रक्चर चाहिँ यसरी ग्रो भएको देख्दाखेरि मुस्ताङको यस्तो वेदरमा अब जुन महिनामा पनि मजाले हुन्छ नि। ल इभी लिएर आएर चाहिँ रेन्ज एङ्जाइटी चाहिँ अलिक कमी हुन्छ। अब गाडीहरू धेरै आउन थाल्यो भने चाहिँ अलिकति के इस्यु हुनसक्छ भने वेटिङ टाइम चाहिँ बेसी हुनसक्छ, किनकि एउटा मात्रै गन रहेछ, 40 किलो वाटको गन रहेछ, 17.7 किलो वाटमा मात्रै गरेर रहेछ गर्न चाहिँ, हुन चाहिँ 40 किलो वाट भन्ने देखाइरहेको थियो है। यो चाहिँ कहाँ छ भने ठ्याक्कै यहाँ ज्वार्सन स्टोर्स भनेर रहेछ क्या मार्फामा होइन। ऊ त्यो जुन छिर्ने छ त्यहाँबाट सिधा यता जाने बाटोमा चाहिँ छ। अनि यहाँ चाहिँ 17 किलो वाटमा मात्रै गरिरहेको छ। अनि मैले यहाँ दाइलाई सोधेको थिएँ किन 17मा मात्रै गऱ्यो भनेको, यहाँ चाहिँ के रहेछ नि मेन उताकै ट्रान्सफर्मरबाट लाइन लिएर आएको रहेछ कि छुट्टै त्यो ट्रान्सफर्मर नलिएर आएको भएर चाहिँ फुल पावरमा चाहिँ गर्न सकिरहेको छैन, 17.7मा गरिरहेको छ। अब मैले ट्राई गरौँ भनेर गराएको थिएँ, अब म छुट्याइदिन्छु। हामी दिउँसोतिर चाहिँ अब यहाँ चार्ज गरेर भोलि रिटर्न हुँदाखेरि त फुल चार्ज गरेरै काठमाडौँ गए पनि हुने रहेछ, एकदमै सजिलो हुने भयो त्यो चाहिँ। अब चाहिँ हामी फेरि मेरो त्यो ट्राइपोडहरू लिएर अनि त्यसपछि फेरि हामी माथितिर जान्छौँ। मैले ब्याग जुन छुटाएको थिएँ त्यो ब्याग चाहिँ फेरि मैले लिएर आइसकेँ होइन। अब हामी फेरि मुक्तिनाथतिर जाँदैछौँ। यो सबै स्याउ नै हो कि अहिले चाहिँ हाँगा हाँगा मात्रै जस्तो देख्दो रहेछ। अनि जुन चार्जिङ स्टेसन भनेको थिएँ त्यो चाहिँ अलिकति यतापट्टि हो। अहिले टन्नै होटेलहरू खोलिरहेको रहेछ यहाँ, नयाँ नयाँ बिल्डिङ बनाएर। तर यस्तो भन्दा नि पुरानैवाला रमाइलो हुन्थ्यो। अब कन्भिनियन्सको लागि त हो होइन, तर यहाँको जुन ट्रेडिसनवाला छ नि, ट्रेडिसनल हाउसेस, त्यो चाहिँ रमाइलो राम्रो देख्छ, न्यानो हुने क्या अरूभन्दा पनि। त्यही भएर पनि मार्फामा बसेर आउँछ हामी चाहिँ। अनि अर्को चाहिँ तपाईँलाई धुम्बा लेक घुम्न मन लाग्छ भने चाहिँ यहाँबाट माथितिर जाने जम्मा 4.5 किलोमिटर हो। हामी पनि अहिले ट्राई गर्छौँ यहाँ जानलाई। अनि कागबेनी चाहिँ 9 किलोमिटर हो। अनि उसम्म जान चाहिँ 20 किलोमिटर हो जस्तो लाग्छ मलाई माथि मुक्तिनाथसम्म चाहिँ।
अब माथि लाग्दैछौँ। यहाँबाट कागबेनी पनि जान मिल्छ यताबाट चाहिँ। अब यताबाट चाहिँ उता मुक्तिनाथ मन्दिरतिर। अनि पछाडि यस्तो राम्रो हिउँ परेको पहाडै पहाडमा हुन्छ नि, हिउँ परेर एकदमै राम्रो देखिरहेछ। अनि अल्टिट्युड सिकनेस भनेर एउटा वार्निङ राखेको छ, त्यही भएर नि मैले तपाईँलाई भन्न खोजेँ। तपाईँहरू ल यो भिडियो हेरेर तपाईँहरू एकै दिनमा आउँछु भनेर सोच्नु भएको छ भने सकेसम्म तलै मार्फातिरै बस्नु होला होइन, किनकि 2600 मिटर्स जस्तोमा पर्छ। जब हामी माथि जान्छौँ त्यो चाहिँ 3700 मिटर्स जस्तो पर्छ कि मुक्तिनाथ चाहिँ। त्यही भएर पनि अल्टिट्युड सिकनेस लाग्न सक्छ। एकै दिनमा चाहिँ ट्राई नगर्नु, तलै बस्नु, जोमसोमतिर बस्दा नि हुन्छ, मार्फातिर बस्नु। अलि अक्लाइमेटाइज भएपछि मात्रै हामी हायर अल्टिट्युडमा जानुपर्छ। अनि यतातिर चाहिँ डिफ्रेन्ट टेरेन के, म यतिचोटि मेरो 8th time हो यहाँ होइन, त्यही पनि it still amazes me यो कति राम्रो छ, कति सुन्दर छ भनेर। नेपालको यो जियोग्राफी यदि डिफ्रेन्ट तपाईँहरूलाई थाहा छैन भने चाहिँ यतातिर आउनुभयो भने एकदमै रमाइलो हुन्छ। अब चाहिँ हामी यहाँबाट माथितिर जाउँ है त। अहिले चाहिँ हामी उकालो चढिरहेको भएर यो चढाइमा चाहिँ अलिक धेरै नै हुन्छ कन्ज्युम गरेर हुन्छ। एउटा त कोल्ड वेदर पनि हो होइन, अर्को चाहिँ अलिक स्टिप नै इन्क्लाइन जस्तै हुन्छ कि यतातिर। हेर्दाखेरि त्यस्तो उकालो जस्तो लाग्दैन, तर आइस भेहिकलहरू यहाँ स्ट्रगल गरेको पनि देखाएको छु कि मैले, कति हुन्छ नि बिस्तारै लिएर जाने, बसहरू तान्दा त झनै गाह्रो हुन्छ यहाँ। अहिले 49%मा छ हाम्रो। पास्ट 50 किलोमिटरको कन्जम्सन चाहिँ 23.6 kilowatt hour per 100 kilometer छ। Winter in Mustang, winter in Mustang भन्ने जस्तो एउटा मलाई ड्रिम ड्राइभ जस्तो थियो। आज चाहिँ हुन्छ नि हामी यस्तो राम्रो इन्भाइरोमेन्ट छ, अरूभन्दा पनि त्यो जाडो छैन कि त्यस्तो घाम लागिरहेछ मजाले। तर यतातिर हेर्ने हो भने चाहिँ यहीँ नजिकै पुरै आइस नै छ क्या, यता उता स्नोफल भएर। अनि यहाँ नजिकै नै होइन, so amazing. It's like dream come true moment for me. Oh wow, wow, this is wow moment for us. यस्तो दामी देखिरहेको रहेछ नि यहाँ। ओ my God, यस्तो दामी देखिरहेको रहेछ नि, यस्तो दामी देखिरहेको रहेछ नि। हामी स्विजरल्यान्ड यो त्यो भनिरहेको हुन्छ, युरोपतिरको देशहरू होइन, अनि लद्दाख ले भनेर आइरहेको हुन्छ। मुस्ताङ यस्तो राम्रो छ, यति नजिक छ नेपालको, काठमाडौँबाट एक दिनमा आउन सकिने ठाउँ छ कि। Wow, this is just amazing, no words.
हेर त यहीँ के।
हामी जुन विन्टर इन मुस्ताङ भनेर आइरहेको थियौँ यो इभीमा, अनि टोटल्ली वर्थ it. अघिदेखि हामीलाई दामी लागिरहेको थियो भने यता माथि यस्तो पुरै स्नोफल भएको रहेछ लास्ट टाइम भएको नै होइन। Let me show you यहाँ कस्तो छ भनेर। यी अहिले पनि यस्तो सफ्ट नै छ के, दामी दामी दामी, यस्तो रमाइलो के, पुरै हामी स्विजरल्यान्डमा आएको जस्तो छ। अब चाहिँ हामी झारकोटतिर पुग्न आँटेछौँ। अनि हामी के टाइम यहाँ बस्यौँ होइन, अनि यस्तो आउट अफ the world नै छ कि मेरो कमेन्ट चाहिँ यो ठाउँको लागि। यस्तो दामी देखिरहेछ। मैले अप्पर मुस्ताङ जाँदाखेरि पनि देखेको थिएँ, तर यस्तो वेदर थिएन कि, ठ्याक्कै स्नोफल नै भएको टाइम थियो होइन त्यतिखेर चाहिँ। अनि त्यो अहिले ग्लुमी टाइपको देख्छ नि त, अहिले त यस्तो मजाको घाम लागेको, त्यही पनि यस्तो राम्रो देखिरहेछ। यता हेरे पनि दामी देख्ने, सिधा हेरे पनि दामी देख्ने। खिङ्गा गाउँ।
So insane epic adventure feel भइरहेछ मलाई। हामी चाहिँ यो ठाउँलाई के भन्छ दाइ?
यो खिङ्गा।
खिङ्गामा उहाँहरूलाई भेट भएको थियो अनि झारकोटसम्म लगिदिने भन्दै हुन्थ्यो। अनि यहाँ पप्पी पनि छ के, ओइ कति क्युट रहेछ।
गाडी आफै चढ्दो रहेछ कि।
तपाईँहरूको घर चाहिँ यतै हो?
हाम्रो बागलुङ हेर्नुहोस्, बागलुङ निसीखोला गाउँपालिका।
ए बागलुङ हो। अनि यहाँ चाहिँ तपाईँहरू एउटै परिवार हो?
हजुर,
यहाँ चाहिँ के गर्नलाई?
यहाँ काम गर्न आएको थियो।
ए ए ओके। ए नत्र घर चाहिँ तपाईँहरूको त्यहाँ कता? बागलुङ निसी खोला भनेको कतातिर पर्छ?
बागलुङ निसीखोला गाउँपालिका, रुकुम जाने बाटो।
ए ए
अनि यो तपाईँहरूले उतैदेखि लिएर आएको घरदेखि नै यसलाई?
यो हजुर हामी पहिला गुल्मी बस्थ्यो।
ए
गुल्मी हजुर, यो जता जाने बागलुङ जाने नि, अब जता जाने नि आफै चल्छ।
होइन अहिले चाहिँ अनि केमा गाडी साडीमा चढ्छ आफै?
आफै चढ्छ।
बच्चादेखि पाल्नुभयो तपाईँहरूले?
हजुर हजुर, सानैदेखि अहिले यो 8-9 वर्ष भयो सर।
कति भयो उमेर यसको? ए 8-9 वर्ष, तर हाइट चाहिँ कम हो।
हजुर हजुर,
हजुर, यो बिलौती हो,
ए ए
बिलौती भने?
सानो हो नि, तल तल हुन्छ नि।
ए अँ। अब उहाँहरू चाहिँ यहाँ झर्नुहुन्छ अरे। अनि यहाँ हेर्नु है, अनि यहाँ पपी चाहिँ कस्तो मजाले बसिरहेको थियो कि, तर अब झर्नुपर्ने बेला भयो। आऊ आऊ आऊ
के हो यसको नाम?
जुन
जुनु फिमेल हो?
जुनु, खै एकछिन जुनु झरे हेरौँ ल, मजाले झर्ने चढ्ने। जुनु आऊ, मान्दो रहेछ। ल
हुन्न नि।
Bye bye. मसँग चक्लेट थिएन, नत्र म चक्लेट दिन्थेँ।
होइन पर्दैन।
होइन पर्दैन कहाँ। ल बाई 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 बाई।
हामी अलमोस्ट मुक्तिनाथको जुन पार्किङ छ त्यहाँ पुग्न आँटिसक्यौँ। मैले इमेजिन गरेको थिइनँ कि म आउँछु त्यही पनि इभीमा यो यस्तो देखिने टाइममा भनेर। यो किन पनि पोसिबल भयो नि, एउटा चार्जिङ इन्फ्रास्ट्रक्चरले इभीको लागि, अनि अर्को भनेको बाटो अहिले मुस्ताङको एकदमै राम्रो भइसक्यो, पहिलाको जस्तो त्यो गाह्रो त्यस्तो भन्ने छैन। त्यही भएर पनि it's very possible enjoy गर्नको लागि नेपालको यस्तो ल्यान्डस्केप हामीले पहिला देख्थ्यौँ भिडियोमा भने अब आफै भिडियो बनाइरहेको छु मैले, एकदमै खुसी लागिरहेछ। तिमीलाई कस्तो लाग्यो त?
एकदमै खुसी। अर्कोचोटि त मुस्ताङ यो विन्टर ठ्याक्कै हिउँ पर्यो पछि अलिक दिनपछि आयो भने ठिक्क हुने रहेछ के। त्यो यो हो क्या खासमा मुस्ताङ त, अरू बेला आयो पनि ठिक छ होइन, तर यो चाहिँ एकदमै अनरियल के, अनरियल के।
सो फाइनली हामी यहाँ बस पार्कमा आइसक्यौँ यो मुक्तिनाथको। अनि यहाँ यस्तो मजाको स्नोफल भएको रहेछ नि। अनि टोटल यहाँसम्म आउनलाई के भयो भनेर म तपाईँहरूलाई देखाइहाल्छु। 36% चाहिँ कन्ज्युम भएछ। अनि तल हामीलाई मार्फादेखि यहाँ आउनलाई चाहिँ त्यस्तै अराउन्ड 29% जस्तो चाहिँ कन्ज्युम हुने रहेछ। 86 किलोमिटर आएछ। टोटल हामी 410 किलोमिटर चाहिँ ट्राभल गरेछौँ। कन्जम्सन एकदमै हाई हुने रहेछ, 49.2 kilowatt hour per 100 kilometer रहेछ। अनि मैले तपाईँलाई समराइज गर्नु पर्दाखेरि काठमाडौँदेखि यहाँसम्म आउनलाई चाहिँ मलाई 156% ब्याट्री कन्ज्युम भयो। त्यसको अर्थात् 101 किलोवाट आवर चाहिँ मेरो एनर्जी कन्ज्युम भयो। मैले त्यति चाहिँ हुन्छ नि यो भेहिकलमा चाहिँ चलाएँ। लास्ट टाइम आउँदा चाहिँ अलि इफिसियन्ट थियो, हामीले अलि अर्कै वेले पनि चलाइरहेको थियो, प्लस वेदरले पनि हो त्यो र अहिलेको वेदर चाहिँ। अनि कस्ट चाहिँ मैले बिचमा चार्ज गरेको कस्ट चाहिँ त्यही 1000 रुपियाँ जस्तो थियो भने मैले घरमा चार्ज गरेँ, मैले 100% गर्दा मलाई घरमा चाहिँ त्यही 11-12 रुपिज पर युनिट जस्तो पर्ने भएर टोटल अराउन्ड 1800देखि 2000मा चाहिँ यो ट्रिप यहाँसम्म आउनलाई चाहिँ कम्प्लिट गर्न सकिन्छ। त्यही भएर पनि तपाईँहरू आइसमा आउनु भएको भए कति धेरै पेट्रोल खर्च हुन्थ्यो कि, त्यही भएर पनि इभी चाहिँ नेपालको लागि एकदमै सजिलो इफिसियन्ट छ। त्यो चार्ज गर्नलाई चाहिँ अलिकति मैले जुन भने त्यो मात्रै हो। अब हामी यहाँ मुक्तिनाथ टेम्पलतिर जान्छौँ, यसो घुम्छौँ, यहाँ केही खान्छौँ, अनि त्यसपछि will return back. आज हामी यहाँ स्टे गर्छौँ अनि भोलि चाहिँ हामी काठमाडौँ रिटर्न हुन्छ। रिटर्न ट्रिपको चाहिँ सायद मैले भिडियो नगर्नु पनि सक्छु, तपाईँहरूले आइडिया पाइहाल्नुभयो के कस्तो छ भनेर पनि। यहाँ नै यस्तो धेरै स्नोफल पहिला भएको देखिरहेछ। अनि अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै मन्दिरसम्म जाँदैछौँ। अहिले चाहिँ पहिला मोटरसाइकलहरू लिएर जान मिल्थ्यो होइन, गाडी चाहिँ दिन्थ्यो, अहिले चाहिँ मोटरसाइकलहरू पनि यहीँ पार्क गर्न लाग्छ, which is actually good. Bike चलाउनु चाहिँ मजा आउँथ्यो हुन त यो गाउँमा, तर म्यानेजमेन्ट चाहिँ राम्रो हुन्छ नि। अनि पार्किङमा चाहिँ अलिकति फोहोर बेसी भएछ, त्यो चाहिँ अलि ध्यानाकर्षण होस् त्यो स्थानीय निकाय जसले हेर्ने हो होइन।
स्थानीय निकाय अनि आउने मान्छे।
मान्छेहरू पनि हो यार, डस्टबिन छ तर ऊ छैन कि।
यहाँ डस्टबिन छ, यो
यिनीहरू चाहिँ के खाँदैछन् जस्तो यहाँ। के खाइरहेको दा यो?
हजुर।
के खाइरहेको यो?
दाना।
किन त्यसरी नै राख्दा मुखमै?
दाना।
झोला हो झोला, त्यसको भाँडा हो झोला।
अनि तल भुइँमा राखिन्छ खाँदैन?
खाँदैन।
ए हो,
त्यसको त्यो यो चाहिन्छ, पोखिन्छ नि।
यहाँ चाहिँ यसरी पानी तताइरहेको रहेछ है, एकदमै हिट जेनेरेट गर्छ यो रिफ्लेक्सन हुने भएर चाहिँ। अनि बहिनी यहाँ बोइल नै हुन्छ यो पानी?
उम्लिन्छ एकदमै तातो घाम लाग्यो भने।
नत्र चाहिँ मन तातो जस्तो मात्रै हुन्छ?
मन तातो भन्दा अलिक बढी नै हुन्छ।
यो चाहिँ के को हो यो पाता चाहिँ? जस्ता नै हो? साइन्स के, यो पनि दामी आइडिया हो। यो चाहिँ ऐतिहासिक रानी पौवा भनेर रहेछ। यो चाहिँ धर्मशाला रहेछ क्या, 1863मा बनाएको रहेछ। हामी यत्रोचोटि मुस्ताङ आयो, अहिलेसम्म मैले नोटिस नै गरेको थिएन। अनि यो चाहिँ अलिकति कन्जर्भेसन प्रमोसन फेरि रेनोभेसन गर्नुपर्ने हो जस्तो लाग्यो कि, नत्र यस्तो राम्रो बनाएको रहेछ। र पहिला त्यो टाइममा हेर त ट्रेडिसनल झ्यालहरू ढोकाहरू यो माटोले बनाएको होइन, यस्तो दामी रहेछ। अनि यहाँबाट त झनै कस्तो मजाको देखेको या। यो कति साह्रो, ए यहाँ यो चाहिँ त्यति साह्रो रहेछ। ऊ त्यहाँनिर चाहिँ मुक्तिनाथ तारा खेल मैदान भनेर पनि रहेछ। भोटे कुकुरको विशेषता देखाउँ म तपाईँहरूलाई। ए मस्त यहाँ हुन्छ नि, स्नोमै सुतिरहेछ क्या यस्तो चिसोमा यार। यहाँ यस्तो घाम लागिरहेछ त्यही पनि सायद मनपर्छ होला कि यिनीहरूलाई यस्तो चिसो पनि। नेचरले कस्तो डिफ्रेन्ट बनाइरहेछ यार, कुनैलाई एकदमै गर्मी कुनैलाई चिसोमा बस्ने त्यस्तो भनेर। यस्तो राम्रो लोकेसनमा यहाँ चाहिँ विश्राम स्थल भनेर बनाएको रहेछ।
यति मात्र होइन कि प्राथमिक स्वास्थ्य चौकी भनेर पनि रहेछ क्या, जुनमा चाहिँ अक्सिजनहरू राखेर यहाँ यस्तो बेड पनि रहेछ है। यो चाहिँ इमर्जेन्सी सर्भिसको लागि चाहिँ एकदमै हेल्पफुल भयो। अनि यति माथिको अल्टिट्युडमा के अलमोस्ट अहिले हामी 3700-3800 मिटर जस्तो अल्टिट्युडमा छौँ। अनि यहाँबाट पुरै मुक्तिनाथ बजार यस्तो देखिरहेछ कि तल यो रानी पौवातिर वरिपरि नै। के गरिदियो यति माथि? के गरिदियो? भोक लागेछ? भोक लागेछ। हामी चाहिँ अलमोस्ट मुक्तिनाथ मन्दिर नै आइसकेका छौँ। पुरै हुन्छ नि यहाँ स्नोफल भएको पहिलाको रहेछ। अनि यहाँ चाहिँ यी पुरै यस्तो छ के, यहाँ हेर न। मेन भनेको अल्टिट्युड सिकनेसबाट चाहिँ बस्नुपर्छ भन्ने थियो भएर अक्लाइमेटाइज भएर मात्रै आउनु होला। अनि अस्ति परेको स्नो चाहिँ पुरै यतातिर छ के। तपाईँहरू सायद मैले भिडियो छिटै अपलोड गरेँ भने तपाईँहरू आइहाल्नुभयो भने चाहिँ यस्तो स्नो देख्न पाउनुहुन्छ। फेरि स्नोफल हुने जस्तो पनि वेदरमा देखिरहेको छ फोरकास्टमा चाहिँ। अब हामी मन्दिरतिर जान्छौँ।
He is not a cute snowman, but he is a
यसलाई मुटु पनि राखिदिएँ। हामी यहाँ मुक्तिनाथमा दर्शन गऱ्यौँ अनि यहाँ पार्क पनि रहेछ, यहाँ पनि घुम्यौँ, गुम्बातिर गयौँ अनि हामीले स्नोम्यान पनि बनायो। रमाइलो भयो, स्नोसँग नै खेल्यो। यति मजा चाहिँ सायदै भएको थियो होला अहिलेसम्म हामी मुक्तिनाथ आउँदाखेरि, मुस्ताङ आउँदाखेरि। अनि यहाँबाट पुरै नै सेतामै देखिरहेछ। अब चाहिँ हामी यहाँबाट रिटर्न ब्याक हुँदैछौँ। यहाँ चाहिँ अहिले नयाँ क्याफे खोलेको रहेछ, 3800 क्याफे एन्ड बार भनेर। हामीले चाहिँ यहाँ कफी ट्राई गऱ्यौँ। You can also come, ठ्याक्कै बाटोमा पर्छ मुक्तिनाथ जाने बाटोमा। अनि 3800 मिटर्स भनेर चाहिँ ठ्याक्कै हाइटवाला चाहिँ राखिरहेको रहेछ।
अहिले बेलुकाको टाइम हुन लाग्यो होइन, कस्तो राम्रो देखियो कि फेरि यतातिर। आऊ यहाँ आऊ, यहाँ अर्को पनि आयो। यिनीहरूलाई मैले भर्खर बिस्कुट दिएको थिएँ। यो चाहिँ फ्रेन्डली रहेछ, यो चाहिँ घरमै पालेको हो जस्तो। यसलाई चाहिँ पछि छोडिदियो कि जस्तो लाग्यो कि मलाई है, डराउँदो रहेछ। कहिलेदेखि हो यस्तो घोडा चलाउन थाल्नु भएको?
भयो 4-5 वर्ष भयो अब।
तपाईँको घर चाहिँ कता हो?
म्याग्दी।
म्याग्दी हो।
हजुर।
घोडा तपाईँको आफ्नै हो यो?
आफ्नो।
कति हो घोडा चढेको चाहिँ यहाँ?
400 जम्मा मन्दिरसम्म गएको।
जाने आउने हो कि गएको मात्रै?
गएको मात्रै।
आएकोलाई कति लिन्छ?
आएको नि 400।
उसले 800 रुपियाँमा जान आउन पाइयो।
हजुर।
घोडा कति वर्ष भयो तपाईँको?
भयो 10-12 वर्ष।
नाम हुन्छ है घोडाको? के हो तपाईँको घोडाको?
यसको लम्बु।
कति वर्ष भयो?
10-12 वर्ष भयो अब।
10 वर्ष। तपाईँले आफै किन्नुभयो हो?
हजुर।
कतिमा?
1,50,000।
कहाँबाट ल्याउनु भयो?
यहीँ किनेको।
कहाँ?
यहीँ।
मुस्ताङमै?
हजुर।
यस कस्तो हुन्छ त यो व्यवसाय चाहिँ अहिले कस्तो छ?
ठिकै छ। दिनको 2-4 हजार कम्छ।
ठिकै छ, कमाइन्छ।
हजुर।
घोडाले चाहिँ के खान्छ?
चना मकै।
जहिले बिहानै बेलुका खाने हुन्छ कि के हुन्छ? कति टाइम खान्छ?
3 टाइम।
बिहानै दिउँसो बेलुका?
हजुर।
ए हुन्छ हुन्छ। तपाईँहरू पनि आउँदाखेरि हिँड्न गाह्रो हुन्छ भने चाहिँ अब यो घोडाहरू चढ्नु भयो भने चाहिँ दुईवटा फाइदा हो कि, एउटा त टुरिज्म प्रमोट हुन्छ, अर्को भनेको अब घोडाहरूलाई खानालाई त्यो पनि हो होइन, अनि उहाँहरूको लाइभलीहुडलाई पनि एकदमै हेल्प हुन्छ भन्ने हो।
त्यो बाबुले
यो बाबुको घोडा पनि एकछिन सोध्छु ल म। भाइको घोडा हो यो? के हो बाबु घोडाको नाम?
जापानिज।
जापानिज। कति वर्ष भयो?
मलाई थाहा छैन।
6 वर्ष।
कति वर्ष भयो दाइ? कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ हो,
मुस्ताङ नै हो तपाईँको?
बसाइ यहीँ हो, बागलुङमा घर छ यहाँ।
धेरैजना आउनुहुँदैछ बागलुङमा, झन् धोरपाटन जाने बाटोमा त यति धेरै घोडा हुन्छ है।
हजुर।
कति भयो तपाईँले घोडा यो यस्तो व्यवसाय गर्नुभएको चाहिँ?
यहाँ भइसक्यो हेर्नुहोस्, हाम्रो लगभग मेरो 2 वर्ष भयो।
2 वर्ष। कस्तो छ त अहिले व्यवसाय चाहिँ?
ठिकै हो हामी त।
पहिलाभन्दा चाहिँ राम्रो छ जस्तो लाग्यो मलाई। आजकल धेरै आउँदो रहेछ मान्छेहरू, एकदमै नै धेरै।
हजुर।
पहिला मैले यस्तो घोडा देखाएको थिएन कि,
अहिले त यहाँ छन् हजुर 100वटा जति घोडा छ।
अहिले यस्तो वेदर पनि राम्रो छ।
हजुर। अहिले त झन् हिउँ पऱ्यो।
तिमीलाई पनि आउँछ घोडा चलाउन? आउँछ? कुदाउन आउँछ? ए सही हो सही हो। ल यहाँ बस त एकचोटि हेरौँ, बस त।
स्पिड चम्किन्छ सर।
हो र?
ल चढ्दै
ल ऊ चाहिँ जापानिज हो अरे नाम। तिम्रो नाम चाहिँ के हो नि?
मेरो गौतम।
गौतम। मजा आउँछ घोडा? ओए सही हो सही हो।
यहाँ पहिला खुट्टामा।
खुट्टा हाल्नु पर्दैन, उटिहाल्नु लिएर
आउँछ उसलाई?
हजुर अलिअलि आउँछ, बिस्तारै लगा।
आउँछ। सही हो सही हो। ए अँ यार, यिनीहरूले त मान्छे मजाले हिँडाउन जानिसकेका हुन्छ है। ओए अँ जाने रहेछ ल।
तान्ने रहेछ, यता फर्काउने रहेछ।
अहिले हामी म र मेरो वाइफ आइरहेछौँ। उसलाई चाहिँ चार्ज गर्नुपर्ने भयो होइन, उसको टाइप सी सपोर्ट गर्दैन, नत्र भित्रै गर्न मिल्थ्यो। अब भिटुएल भएको इभीमा चाहिँ के काम त, हामीले यति पनि गरेनौँ भने चाहिँ अब के गर्न मिल्छ भने बाहिरै बसेर काम गर्न पनि मिल्यो, अथवा यो सिसा खोलेर एडाप्टर भित्र राखेर पनि गर्न मिल्यो। म चाहिँ यहाँ बाहिर उसलाई चेयरै सेटअप गरिदिन्छु होइन, ट्याक्क यहाँ बसेर माउन्टेन हेर्दै काम गर्न मिल्छ। And I have the camping chair and camping table as well. अनि पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भने यस्तो भिडियोहरू युज गर्दाखेरि चाहिँ wow it's a new feature भनेर जस्तो लाग्थ्यो गाडी भर्खर आउँदा, किनकि भिडियो सपोर्ट गर्ने त्यति धेरै गाडीहरू थिएन भने अहिले चाहिँ मोस्टली धेरै जस्तो सबै भेहिकलहरूमा भिडियो सपोर्ट गर्छ। खालि प्रब्लम के हो भने यो भेहिकलमा चाहिँ हामीले फ्री नै आएको थियो कि भिटुएल केबल एडाप्टर, सबैमा चाहिँ आउँदैन कि। मलाई लाग्छ म्यानुफ्याक्चरहरूले चाहिँ फ्रीमा दिनुपर्छ ताकि हामीले युजेबिलिटी भन्छौँ तर युजै गर्न सक्दैनौँ कि। अनि अझै अब 6 किलोवाटसम्मको सपोर्ट गर्ने भिटुएल पनि त्यस्तो भइसकेको छ and it's a very good function. तिमीलाई कस्तो लाग्यो त मजाले चार्ज गरेर यहाँ चलाउँदा?
एकदमै रमाइलो लाग्यो। मतलब like this is also possible के।
त्यही भएर पनि it's a nice feature to have. मैले खास अहिले देखाउनु खोजेन, हामीले साँच्चीकै नै अहिले गर्नु परिरहेको थियो कि, त्यही भएर पनि हो। मुस्ताङ मेरो लागि एकदमै फेभरेट डेस्टिनेसनै हो। यदि नेपालमा होलिडे कहाँ मनाउने, कहाँ चाहिँ नेपालको एकदमै रमाइलो हुन्छ अनि डिफ्रेन्ट टेरेन जस्तो पनि फिल गर्छौँ, नेचरसँग एकदमै क्लोजली हामीले डिफ्रेन्ट एक्सपिरियन्स पाउँछौँ भनेर कसैले सोध्नुहुन्छ भने चाहिँ मेरो सबैभन्दा फर्स्ट रेकमेन्डेसन यदि ड्राइभ गर्ने हो अथवा मोटरसाइकल राइड गर्ने हो भने चाहिँ I think Mustang is the best destination ever. मेरो टप 1 नै हो। तपाईँहरूले धेरैचोटि किन मुस्ताङ गएको भनेर सोधिराख्नु भएको नै हुन्छ होइन, यसकै रिजनले नै हो। मैले तपाईँहरूलाई जुन देखाएँ अहिले झन् विन्टरमा यस्तो रमाइलो भयो, डिफ्रेन्ट एक्सपिरियन्स भयो। अनि हामी यो इभीमा आयौँ, नो ह्यासल के, जसरी आइसमा हामी पेट्रोल हालेर आउँथ्यौँ त्यसरी नै आयौँ होइन। अलिकति वेटिङ टाइम चाहिँ छ तर एकदमै डुएबल नै छ। त्यही रेनी सिजनमा चाहिँ अलिकति गाह्रो होला, त्यो बाहेक अरूमा चाहिँ तपाईँहरू जहिले आउँदा पनि हुन्छ। अलिकति बुझेर चाहिँ आउनु भन्छु, किनकि स्नोफल हुँदाखेरि अलिकति बाटोमा 4x4 पनि अड्किने जस्तो पनि हुनसक्छ होइन। तर यो भन्दा भन्दै पनि अब नेपालको धेरै डेस्टिनेसनहरू चाहिँ हामी इभी लिएर पनि जान सक्ने भइसक्यो, धेरै भेहिकल्सहरू लिएर जान सक्ने भयो। होप तपाईँहरूलाई मैले जति पनि देखाएँ अलिकति हुन्छ नि, यो चाहिँ र टाइपको भ्लग पनि बनाएर थिएँ मैले, ताकि मैले जे गर्छु त्यो तपाईँहरूलाई देखाउँ भन्ने पनि हो। अनि हामीले लास्ट टाइम चाहिँ अलिक सिनेमेटिक वेले गरिरहेको थियो भने तपाईँहरूले त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ, पशुपतिनाथ टु मुक्तिनाथ भनेर। होप तपाईँहरूले यो भिडियो इन्जोय गर्नुभयो होला र इन्फर्मेटिभ पनि भयो होला। मलाई थाहा भएको इन्फर्मेसनहरू मैले सबै दिएँ तपाईँलाई। ठ्याक्कै अब सनसेट हुन लाग्छ, यस्तो राम्रो हुन्छ नि, मजा आइरहेको छ कि मलाई भोलि पनि बसौँ भन्ने जस्तो लागिरहेको छ। तर हामीसँग टाइमको अलिकति लिमिटेसन भएको भएर चाहिँ भोलि हामी रिटर्न हुन्छौँ। यदि तपाईँहरू कुस्माबाट चार्ज गरेर आउनु भएको छ भने पनि केही आत्तिनै पर्दैन, टन्नै चार्जिङ स्टेसनहरू छ, मजाले घुमेर धुमा लेकतिर पनि गएर अझै समरतिर जानुभयो भने चाहिँ अप्पर मुस्ताङ चाहिँ जाने कि नजाने भनेर सोध्नुहुन्छ भने चाहिँ अप्पर मुस्ताङ चाहिँ अहिले चाहिँ रेकमेन्ड गर्दिनँ मैले चाहिँ, म पनि गएको छैन। त्यहाँ अलिकति ह्यासल नै हुन्छ, त्यहाँ फास्ट चार्जर छैन, त्यही भएर पनि हो। अनि गाडी पनि क्यापेबल होइन कि म इभीको लागि त्यो बाटो त रेकमेन्ड नै गर्दिनँ होइन, किनकि ढुङ्गाहरू हुन्छ, तपाईँहरूको स्टेरिङमा इस्यु हुनसक्छ, व्हिल अलाइनमेन्टमा, टायरमा इस्यु हुनसक्छ होइन, अनि बडीमा ऱ्याटल पनि बेसी हुन्छ कि, त्यही भएर पनि। होप तपाईँलाई भिडियो राम्रो लाग्यो र इन्फर्मेटिभ लाग्यो होला भन्दै म अर्को भिडियो लिएर फेरि पनि आउने छु। Until next time, drive safe. अनि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, मलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गरेको छ भने त्यसमा पनि फलो गर्नु होला। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। ड्राइभ सेफ है त।